तपाईँहरू कति हो टोली हो?
यो 12औं टोली।
12औं टोली। दाइ अनि कतिको मजा भइरहेको छ श्रमदान गर्नु?
मजा छ, मजा।
देशको लागि होइन, अब पानी मिठो हुन्छ,
पानी चाहिँ मिठो हुन्छ,
साह्रै मजा भइरहेछ।
हजुर। के भन्न चाहनुहुन्छ मेयर साम्बाङज्यूलाई?
एक्लै लान्छु भने दिनुहुन्न मलाई नि।
लडिन्छ दाइ, लडिन्छ।
लास्टमा बाँदर चेप्टिन्छ फेरि।
ठेल्नु ठेल्नु ठेल्नु।
त्यति विकास गर्न पनि नेताहरूले देखेनन्।
नेताहरूले भन्दा नि त्यहाँ त गाउँको स्थानीय डनहरूले पो दिएन भन्छ त दाइ।
होइन, पार्टीबाटै संलग्नता हो नि त सर।
काङ्ग्रेसका साथीहरू हुन् त्यहाँ।
होइन, त्यस्तै डनहरूलाई त पार्टीले पनि कारवाही गर्नु पर्यो नि त।
हजुर।
अनि पार्टीले नि डनहरू पालेर राख्ने, अनि बाधा विरोध गर्न लगाउने।
हजुर, हजुर।
कहाँबाट देश विकास हुन्छ हौ सर, कहाँबाट हुन्छ?
हजुर।
तर यस्तो हो, काम गर्ने सिलसिलामा पाखा पर्वत छन्, भिड छ, अप्ठ्यारो छ, गाह्रो छ भन्न थालियो भने नि फेरि नेताकै जस्तो हुन्छ कि।
हजुर, हजुर।
अनि हामी चाहिँ बरु जोसुकै होस् होइन, सङ्घर्ष गर्ने क्या सर।
हजुर।
भिड पाखा पर्वत जता जता हुन्छ हामी सङ्घर्ष गर्ने हो क्या सर।
है 12 त हजुर।
11 हो, यो नम्बर चाहिँ। हाम्रो त
12को त गइसक्नु भयो तल। यो 13। कतिको गाह्रो भयो आज तपाईँहरूलाई?
सजिलै भयो, पल्टाङ र पुल्टुङ लड्दै मात्रै झरियो।
धरान कति हो हजुरहरूको?
11।
11 वार्ड नं। त्यही भएर यता पाइपलाई पनि 11 भन्नुभएको रहेछ। दाइ
एकदमै हजुर गाह्रो, अब के गर्नु, यस्तै हो, पानी खानु पर्यो हामीले मात्रै खाएर भएन।
लागि होइन, हजुर।
त्यहाँका ठुला ठुला खुवाउनु पर्यो होइन।
पोखरा न ए लेफ्ट साइड हो यहाँदेखि।
कता यता हो? यता हो।
मुना के छ हालखबर?
भन्दा चाहिँ नआउनै मुना।
राम राम, मुना त फायर हो आज, भरे भिडियो भाइरल हुने हो।
एउटा डोरी छोड्यो।
जे होस्, भिडियोहरूतिर पनि सोसियल मिडियातिर पनि जस्तो देखेको थिएँ त्यस्तै रियल लाइफमा पनि।
हजुर त्यस्तै है, हजुर।
त्यही कुरा चाहिँ उहाँले जे भन्नुहुन्छ त्यो कुरालाई चाहिँ रियालिटीमा इम्प्लिमेन्ट गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ एक खालको एक हिसाबले समाजसेवी पनि, अर्को हिसाबले यथार्थ कुरालाई अघि ल्याउने व्यक्तित्वको रूपमा, र अर्को हिसाबले हाम्रो उपमहानगरपालिकाको मेयर त भइहाल्नु भयो, त्यसरी हेर्छु।
हजुर, तपाईँहरू यो ग्रुपमा चाहिँ सानो सानो हुनुहुँदो रहेछ है सबैजना। बुनुहरूलाई कतिको गाह्रो भएको छ?
सजिलो।
सानो देखेर बुनु भन्दै रिसाउनुहुन्छ कि फेरि?
सानो नै हो।
कति कतिमा पढ्नुहुन्छ?
म 8मा।
तपाईँ?
मेरो त ब्याचलर हो।
ब्याचलर हो?
हजुर।
खतरा हुनुहुँदो रहेछ तपाईँहरू।
मम्मीलाई यसो पालो दिएको।
पालो दिनुभएको? अरू बेला चाहिँ मम्मी आउनुहुन्थ्यो? कस्तो लाग्यो त श्रमदानमा बुनु?
रमाइलो लागिरहेछ।
देशको निम्ति होइन, फ्रीमा?
लड्यो पनि।
धरान कति हो तपाईँहरूको?
हाम्रो धरान 5।
5। तपाईँहरूको पनि जान्छ नि यो पानी कि जाँदैन?
खै जान्छ होला, खैरेनी टोल विकास संस्था भनेपछि जान्छ।
कोकाबाट त अझै पनि यस्तो दुई चारवटा पाइप ल्याउनु सकिन्छ अरे नि, मुहान त ठुलो छ अरे नि होइन?
होइन, यस्तो छ, त्यो कोका खोलाको पानी पुरा लिएर पनि पुग्दैन, सप्तकोशी र या तमुरको पानी आउनै पर्छ
धरानको लागि।
त्यो बदलको पानी बोकेर घरमा भात पाक्दैन, घैला हुनु पर्यो, गाग्रो।
हजुर, गाग्रो।
गाग्रो भयो भने चाहिँ ठिकै ठिकै होला। अब त्यो खालि बजारबाट ल्याउने है, साथै त्यो काम चल्दैन। त्यो चाहिँ हामीले चाहिँ सप्तकोशीको पानी चाहिँ ल्याउने कोसिस गर्नु, या त तम्बुरको। मेरो हेराइमा चाहिँ त्यो लाग्यो है।
त्यस्ता नेताहरूलाई जनताले किन पटक पटक जिताउँछन् त? जनतामा चेतना आउनु पर्यो नि त पहिलो कुरा त।
यहाँ त नेता भन्दा त हामी जनता खराब छौँ।
जनताहरू भेडा,
हामी भेडा होइन, हामी बिक्री छौँ क्या। त्यो बजारको भानेचोकको त्यो सब्जी बिक्री हुन्छ नि, हो, त्यो भन्दा पनि एकदम खतरा।
नेपाली जनताहरू चुनावको बेलामा मासु भातमा बिक्छ,
बिक्छ।
भिड छ त नि, गाह्रो छ त, कसरी हिँड्नुहुन्छ त?
हाम्रो ठाउँै यस्तो छ, अब के गर्नु, सम्म खोजेर हुँदैन, हाम्रो ठाउँै यस्तो।
अप्ठ्यारो भिड आउनै बाँकी छ र पछाडि ब्याग पनि भइसक्यो है। यो त नर्मली हो।
यो त केही होइन, यो त सम्म हो हाम्रो लागि।
कति हो स्थान हो तपाईँहरूको यो पाइप आज?
आज हाम्रो यो
22
22औं है। अझै कति हुनुहुन्छ पछाडि?
पछाडि छ
कति छ? 30 25 50 सम्म नै छ।
तपाईँहरूको त यति धेरै काम गरेर पनि फेसमा मुस्कान छ त, के हो देश?
हामीमा।
हामी देश बनाउन निक्लेको मान्छे त अनि अब नर्भस भयो भने त देश कसरी बन्छ त? देश बनाउनको लागि त हँसिलो नै हुनु पऱ्यो नि त।
हेर्नको लागि आउँ, यहाँ के भएको छ, पाइप काट्ने कुन चाहिँ हो त्यो?
दाइ, अनि पाइप काट्ने विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
पाइप काट्ने विरोधीहरूलाई त काकाकुल भएर मरोस् आफै तिनीहरू। अनि यो खालको जनताले यत्रो परिश्रम गरेको हेर्नु आओस्।
हजुर हजुर।
अनि तिनीहरूलाई भेटियो भने चाहिँ म जिउँदो खुट्टा बाहिर राखेर टाउको मात्रै राखेर गाड्थेँ। अब के गर्नु, देखिएको छैन।
छैन। अनि
विरोधी चाहिँ विरोधी हो, चिनिएको छ कोही न कोही।
बोकिएन भने त गाह्रो त खास छैन कि, तर पनि अब यहाँ ठाउँको अवस्था हेरेर हामीले काम गर्नुपर्छ होइन।
भिरालो छ है।
गाह्रो छैन भनेर
श्रमदातालाई सम्मान गरौँ, दामी लेख्नु भएको छ त।
सट्टै उचालेर बोक्नु पनि लगिन सकिन्छ कि।
हजुर।
तर अब यत्रो छ, यो सबैजना मिलेर काम गर्ने हो नि त।
यी काम गर्दैछौँ। भन्नुहोस् के के।
हजुरको शुभ नाम?
मेरो प्रताप गुरुङ, धरान 11।
धरान 11 तपाईँहरूको त घरमै पुग्ने रहेछ नि त यो पानी।
निवासी। होइन, हाम्रो घरमासतिर ट्याङ्कीमा झर्छ भनौँ न, ठ्याक्कै हाम्रोलाई ट्याङ्की नै झरो।
तपाईँले यो जलाउने र काट्नेलाई के भनिदिनुहुन्छ, यसो भनिदिनु
होइन। उहाँ
त्यही त पाइप जलाउनेहरूलाई,
यो जलाउने र काट्नेहरूलाई चाहिँ त्यस्तो कामहरू चाहिँ नगरिदिनु होला। यो भनेको चाहिँ एकदमै हामीले यस्तो मेहनत गरेको छौँ, तपाईँहरूको बाबुआमाले नै यसरी मेहनत गरेको छ, त्यो काम चाहिँ कदापि नगर्नु भन्न अनुरोध गर्दछु।
दिल्ली भाइ कहाँ हुनुहुन्छ? दिल्ली एकछिन नलानु, एकछिन बाध्य गर्नुहोस् है। सन्तोष, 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 यता 500 अर्को पानी लानुपर्छ है। दिल्ली भाइ, दिल्ली, दिल्ली भाइ,
काममा फोकस गरौँ, काममा फोकस है।
दिल्ली भाइ कहाँ छ?
थोरै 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 मात्रै खानु, धेरै नखानु, काम गर्न सकिँदैन।
मिडिया एक के नाम सिलिचुङ, सिलिचुङ।
साल्पा हजुर,
म हेर्छु तपाईँको भिडियो।
हजुर हजुर, धन्यवाद। आमा कस्तो फिल भइरहेछ?
ओहो हो, रमाइलो नि गएको। यसो गर्दा रमाइलो न देशको लागि, हाम्रो धरानलाई पानी खुवाउनुको लागि यसो गरेर घर बसेर कराउनेहरूलाई नि कति आँसु लाग्छ हाम्रो पसिना। धरानमा घर बसेर कराउनु हामीलाई यहाँ तल अझै यो भिरमा अस्ति झन्डै रुइन म त। अनि धरानको युवाहरू सबै केरम बोर्ड ठ्याक्क ठ्याक्क काएर खेलेर बस्छ, तर सबै आउनु पर्यो एक एक।
हाम्रो धरानको मान्छे पानी खाने मान्छेले पनि यसो पाइपहरू दिनुभयो पर्यो होइन, यसो तान्नु आएर अनुभव गर्नु पर्यो अब होइन, नाटक भन्छ कि यहाँ आएर गर्नु पर्यो कि, अनि मात्रै थाहा हुन्छ नाटक रहेछ कि साँच्चीकै रहेछ।
होइन।
तपाईँहरूको टिममा त लेडिजहरू मात्रै हुनुहुन्छ दिदी?
होइन, हामी स्ट्रङ छौँ त पहिले अनुभवी छौँ कि, हामी चाहिँ एकदम एसडिबी हो कि।
हजुर हजुर, तपाईँहरू भुपु पर्नु भएछ।
हजुर, भुपु पऱ्यो, अनुभवी छौँ। 2 वर्ष अब ज्यादै भइसक्यो पाइप तानेको पनि, भिरपाखा सबैतिर, त्यही भएर सक्छौँ।
हस् हस्, ल आमाहरू बिस्तारै। तपाईँहरूको बिक्री हो?
फोटो खिच्ने भएको मेरो पो खिच्नु पर्यो।
बिक्री हो तपाईँहरूको? गाह्रो छ, बिस्तारै है बिस्तारै।
कि तपाईँको हुँदैन भने कुन त?
ठिकै हुनुहुन्छ दाइ?
एकदम।
कस्तो फिल भइरहेछ आज?
एकदम राम्रो, खुसी, राम्रो।
धरान कति हो हजुरको?
धरान 11।
धरान 11। यो त तपाईँहरूको घरमै पुग्ने पानी है?
हाम्रो आफ्नो घरमै आफूले खाने, हाम्रो छोरा नाति भविष्यमा यो दीर्घकालीन हो।
हजुर। श्रमदान गर्नु पाउँदा कतिको खुसी हुनुहुन्छ देशको निम्ति?
एकदमै आनन्द, एकदमै खुसी फिल हुन्छ।
हस् हस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् हाम्रो धराने श्रमदाताज्यूहरूले चाहिँ यस्तो भिडमा पनि पाइप तानिराख्नु भएको छ। हजुर, तपाईँहरूले देख्न सक्नुहुन्छ।
तपाईँ अलिकति अगाडि जानुहोस्।
अलिअलि छोडिदिनु त, अलिअलि थोरै थोरै छोडिदिनु, थोरै थोरै। छोडिदिनु होला होइन यो त?
ल आऊ है, छोडिदिनु तपाईँले त जानु, छोडिदिनु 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 छोडिदिनु, जाओस् ल, जाओस् जाओस्, केही भन्यो म छु।
हामी यतै जाँदा भयो अब यता।
ल छोड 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 छोडिदिनु बहिनी, छोडिदिनु छोडिदिनु छोडिदिनु, हात छोड हात छोड हात छोड हात छोडिदिनु। सल्लाहले गर्नुपर्छ, सल्लाहले। बस बस, लु ए ए भयो, यता जानु तपाईँहरू, यता जानु। तलको तपाईँहरू यताको क्लियर भएर मात्रै चिप्लाउनु है पछाडिलाई साथीहरू, हामी तल भएपछि मात्रै।
प्रसाद दाई, अनि कस्तो फिल हुँदैछ आज?
यार एक्साइटेड, हामी काममा एकदम उनी।
हजुर, त्यही त, हिरो दाई है।
जोस आइरहेछ। ज्यादा छैन, चार गाडी मात्रै आइयो।
हजुर हजुर। के भयो तपाईँहरूलाई?
हाम्रो बहिनीहरूलाई पन्जा ठुलो भयो अरे।
मान्छे सानो परेछ कि खासै सानो जस्तो लाग्दैन, त्यो पन्जा ठुलो आएछ।
यहाँनिर एकजना सर गाइड बोल्ने चाहिँ मान्छे चाहिँ चाहिने रहेछ है यहाँ।
यहाँ भन्नुपर्छ नि,
अरू अल्मलिनुहुन्छ क्या, सोध्ने कि नसोध्ने भनेर।
एकछिन नछोड्नु है, तलको निकालेर मात्रै, तल निकालेपछि मात्रै छोड्नु है, एकछिन पर्खिनु।
अस्ति त अनि दाइ यहाँ पनि बोकेरै झार्नु भएको त, आज त अल्छी काम गर्नु भएन।
होइन,
छिटो है। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो
एकछिन ल, हामी निकाल्छौँ है, अरूलाई पछाडि भन्नु है।
भिरबाट चाहिँ पाइप झार्नुपर्छ। हेर्नुहोस् यस्तो भइसकेको छ यहाँनिर, पाइप झार्दा झार्दा। कस्तो भइरहेछ हेलो तपाईँलाई?
अब एडभेन्चरस खालको छ, इन्ट्रेस्टिङ, रमाइलो पनि भएको छ, अलिक गाह्रो गाह्रो पनि भइरहेछ।
तपाईँ त प्रोड्युसर पनि हुनुहुँदो रहेछ है?
पोर्ट पनि एक दुईचोटि आएको।
प्रोड्युसर पनि हुनुहुँदो रहेछ
ए, त्यस्तो प्रड्युसर प्रोफेसनल त होइन, तर त्यो गीत
कहिलेकाहीँ
शब्दले गर्दाखेरि चाहिँ हामीले अब धरानले नै प्रड्युस गरौँ भनेर हामीले गरेको हो।
भावुक हुनुभयो। हजुर, कति लाखमा बनेको त्यो गीत?
त्यो अहिले
किन?
माथि पनि भन्नु होला साथीहरूले, पाइप नछोडोस्।
तपाईँहरू छिटो छिटो आउनुहोस् त, छिटो छिटो ल।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् कोका खाने भाग 2 पनि सुरु भइसकेको छ।
एउटा बाँधिदिनु न डोरी।
आज श्रमदाताहरू धेरैजना आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
दाइ, एउटा डोरी बाँधिदिनु न।
त्यही त दिदी, कस्तो फिल भइरहेछ?
राम्रो।
आज त अस्ति त धेरै बोक्नु भन्ने छैन, आज चाहिँ कतिचोटि बोक्नुहुन्छ?
आज दुईचोटि।
गल्नुहुन्न त अनि?
गलिँदैन, कहाँ गल्नु, धराने जनता कहिले थाकेको छ?
हो र?
धराने जनता कहिले थाक्दैन।
तपाईँहरूले गीत पनि बनाउनु भएको रहेछ है प्रोड्युसर?
हजुर।
अनि कहिले भन्नै भएको थिएन र हामीलाई?
अब त्यो त खै तपाईँहरूले उयो नगर्नु भयो होला नि, भनिराखेकै हो चाहिँ, तर
भनिराखेको भर्खर आज थाहा भएको मलाई त।
आज थाहा पाउनु हो?
हजुर।
अब थाहा भने अब फेरि अर्को पनि उयो गर्दैछौँ।
कुन गर्दै हुनुहुन्छ?
साथकै।
शीर्षक भन्न मिल्दैन गीतको?
अहिले अलि मिल्दैन होला।
किन?
पछि नै ल।
के भन्दै हुनुहुन्छ? एउटा पाइप अर्को हप्ता हामी दिँदैछौँ त।
ए फेरि
अर्को गीत भनेको।
ए पाइप पनि दिनुहुँदैछ तपाईँहरूलाई है?
हामीले जुन उयो गरेको नि त्योबाट सङ्कलन भएको बजेट चाहिँ हामी यही श्रम उयोमा गर्ने।
हजुर।
युट्युबमा अब अलिकति आएको छ इन्कम।
इन्कम। हजुर।
त्यसको केही अब रकमबाट चाहिँ स्टार्टिङमा चाहिँ हामी एउटा पाइप
मान्छे पुगेन क्या हजुर?
पाइप दिने सोच गर्दैछौँ, दिने भनेर अघि घोषणा गरिसक्यौँ नि हौ।
हजुर हजुर। समाजसेवी पनि हुनुहुँदो रहेछ है तपाईँहरू, के भन्नु मल्टी ट्यालेन्ट होला होइन, सबै कुरोमा पर्फेक्ट।
सम्झना समाजसेवी नै चाहिँ होइन, जस अब यो अभियानहरूमा जोडिएका छौँ, श्रम अभियानमा।
हजुर।
तपाईँको चाहिँ
पहिलोमा पनि आउनुभयो होला है तपाईँहरू कोका?
आएको हो।
सुरुदेखि अन्तिमसम्म आउनु? सुरुदेखि नै हो।
Only 1 month है। पाइप तपाईँहरूको अगाडि गएको पछि गएको सम्झना नि तगडा छ है।
खोटाङहरू खतरा हुन्छ नि।
बिहान कति 6 बजी आइपुग्नु भयो तपाईँ?
ठिकै छ, यहाँ त के उ छैन, अप्ठ्यारो मान्छे
यस्तोमा त एकजनाले पनि भइहाल्छ नि होइन त? जानु न त तपाईँहरू अगाडि। ओ my God.
होइन क्या, बिचमा पाइप यस्तो बाँगिन्छ।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु यस्तो भिडबाट पनि पाइप तानिराख्नु भएको छ।
तपाईँले यसलाई भिड भन्नुहुन्छ, योभन्दा कयौँ भिड छन्, लाखौँ भिड छन्। यो त भिड होइन, यो भिड होइन।
यो भिड होइन, यता आउनु त।
होइन, त्यता पाइप लगेको छौँ नि त हामीले।
डेन्जर छ। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु यस्तो भिडको पाखुराबाट चाहिँ यहाँनिर पाइप लाने काम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
ओभरटेक पो भएछ त।
एकछिन एकछिन एकछिन
एकैछिन होल्ड गर्नुहोस्, एकैछिन होल्ड गर्नुहोस्। पाइपले हान्छ क्या।
तपाईँहरू पालो पालो गर्दै जानु, कति साह्रो।
छोड्नु, तपाईँ खुट्टा छोड्नु।
हेर्नुहोस् यहाँ धरानको श्रमदाताहरू जागिसक्नु भएको छ। कम्पिटिसन रहेछ नि त तपाईँहरूको त, को छिटो तल पुग्ने भनेर।
हजुर, यस्तो गर्नु हुँदैन क्या, बाटो अप्ठ्यारो छ होइन।
हजुर हजुर। प्रसाद दाई लिड गर्नुपर्ने भयो क्या यो अलिकति, यो त ड्राइभरहरू जस्तो भयो नि त अछार मछार। हजुर,
त्यसले गर्दा अलिक बिस्तारै बिस्तारै गरौँ है।
त्यही त, बिसाउँदै पछाडिकोले अलिक बिस्तारै
नगरौँ साथी हो, पुग्ने हामी त्यही ठाउँमा हो होइन।
हजुर,
भरे दुर्घटना भयो भने
ढिलो गयो भने अवश्य पुगिन्छ होइन त?
हतार गऱ्यो भने खतरा हुन्छ नि त, दुर्घटना हुनसक्छ। आस्ते आस्ते।
तपाईँलाई सालपछि
हो सर, धन्यवाद हजुर।
तपाईँसँग कुरा गर्नु त साह्रो मजा आउँछ।
हजुर हो सर।
हजुर।
होइन, मजा भन्दा पनि हेर्नु न, कामले नि व्यस्त के सर। अब कुरा त पार्टीले गर्ने, राजनीतिले गर्ने, मुद्दा हाल्ने, मुद्दा जिताउने, हार्ने, भ्रष्टाचार गर्ने, मान्छे किनबेच गर्ने, पत्रकारिता क्षेत्रदेखि लिएर नेतादेखि लिएर विद्यार्थीदेखि लिएर सबै ढाँट छल हुने भनेको चाहिँ राजनीति क्षेत्रतिर हो कि सर। अब म चाहिँ अलिकति कामतिरै व्यस्त क्या सर, आज श्रमदानमा।
तपाईँको काम पनि छ कि दाइ?
हजुर।
फेरि दमदारीले भाषण पनि दिनुहुन्छ क्या तपाईँ?
होइन, दमदारीले त अब भन्नु मिल्दैन सर, त्यो त नेताहरूले दिने हो कि। म चाहिँ अब जे छ त्यही क्या, आफ्नो सिधा हुन्छ नि।
हजुर, हजुर।
अब आज कोकाको दोस्रो चरणको पाइप तान्न भिर पाखामा व्यस्त सर।
हजुर हजुर।
अब हर्क साम्पाङ मेयरज्यूको अभियान एउटा चाहिँ विश्व रेकर्ड राखेपछि उहाँले चाहिँ धरानलाई मात्रै नभएर नेपाल नै विश्वमा चिनाउनु भएको छ।
हजुर विश्वलाई चिनाउनु भएको थियो, हजुर हजुर।
तर यहाँ खै हाम्रो राजनीतिक दल, हाम्रो पार्टी, हाम्रो संस्कार संस्कृतिले चाहिँ उहाँलाई खै नदेखेको हो कि नचिनेको हो कि, राष्ट्रले सम्मान नगरेको देख्दा, नेपालका पत्रकारहरूले सम्मान नगरेको देख्दा, राष्ट्रिय पत्रकारहरूले, नेपालका नेताहरूले सम्मान नगरेको देख्दा म छक्क पर्छु सर।
हजुर, हजुर, दाइ हामी छौँ नि त, पार्टीको पत्रकारहरूले सम्मान नगरे भने
तपाईँहरू हुनुहुन्छ, धन्यवाद छ। तपाईँहरू एकदम लागि परिराख्नु भएको छ, तपाईँहरूलाई धेरै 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 धन्यवाद छ। निष्पक्ष पारदर्शी हुनुपर्छ क्या सर तपाईँहरू जस्तो पत्रकार। यो नेताको गुणगान गाउने भन्दा पनि यथार्थ गाउने पत्रकार तपाईँहरू जस्तै पत्रकारहरू जन्मिउन्।
हजुर हजुर।
अरू पत्रकारहरू पनि पार्टीको आदेशमा नचलुन् भन्न चाहन्छु सर म।
हजुर दाइ अनि सामाजिक सञ्जालमा त अहिले मेयर साम्पाङको काम देखेर माओवादीले चाहिँ यस्तो काम गर्छ भन्छ त सुदन दाईहरूले पनि।
हो,
पहिले त राम्रो काम गर्छ अरे नि त माओवादीले पनि होइन?
पहिले?
हजुर।
कहिले गरेको सर? 10 वर्ष
10 वर्ष जनयुद्धमा त अनि कहाँ गाउँ गाउँमा अनि रोडहरू पनि बनाउँछ अरे त हजुर।
माओवादीले। ओहो, कुन रोड बनाएको थियो सर? मेरो घर त खोटाङ हो।
हजुर हजुर।
अस्ति भर्खर खोटाङ गरेर आएको।
हजुर।
उस्तै छ त सर, बाइक 1000 ठाउँ बाइक लडाएर पुर्याएको बाइक कहिले बनाएछ सर माओवादीले?
होइन, र खोटाङमा त यस्तो दाइ, त्यो भ्रष्टाचारीहरूले गर्दाखेरि अब त बाँझेमा टेन्डरहरू बन्द भएको।
त्यो बाँझेको खोटाङ र जुन खोटाङ र भोजपुरको सिमानामा पर्ने बाँझेमा 10-11 किलोमिटर बाटो
हजुर बाँझे च्यान्डर हो दाइ, म मजाले चिन्छु। मैले पटक पटक त्यहाँ भिडियो पनि बनाएँ, तर त्यहाँ पार्टीका साथीहरूले रहेछ ठेकदारलाई खेदाउने भनेपछि सानो होला त त्यहाँको गुन्डागर्दी।
तर नि तर तपाईँहरूले प्राथमिकतामा राख्नुपर्छ है त्यो ठाउँलाई।
हजुर। हजुर हजुर।
त्यो एकदम गाह्रो छ कि त्यहाँ।
हजुर।
त्यो 10-11 किलोमिटर ठाउँ छ।
हजुर।
त्यो चाहिँ साह्रै नै भएन क्या सर त्यो।
हजुर।
त्यति विकास गर्न पनि नेताहरूले देखेनन्।
नेताहरूले भन्दा नि त्यहाँ त गाउँको स्थानीय डनहरूले पो दिएन भन्छ त दाइ।
होइन, पार्टीबाटै संलग्नता हो नि त सर।
काङ्ग्रेसका साथीहरू हुन् त्यहाँ।
होइन, त्यस्तै डनहरूलाई त पार्टीले पनि कारवाही गर्नु पर्यो नि त।
हजुर।
अनि पार्टीले नि डनहरू पालेर राख्ने, अनि बाधा विरोध गर्न लगाउने, कहाँबाट देश विकास हुन्छ हौ सर, कहाँबाट हुन्छ?
हजुर, हजुर।
गाह्रो छ सर।
भोजपुरतिर त 10 वर्ष अगाडि भइसकेको त पिच, तर त्यहाँ हुन सकेन, दुःखद कुरा।
त्यहाँ हुन सर, त्यहाँ दुःख, एकदम दुःख लाग्दो कुरा छ त्यहाँ।
त्यहाँको हुनु त गुरुङ साथीहरूको पनि बुद्धि रहेनछ।
त्यहाँ धेरै होइन, बुद्धिमा चाहिँ बुद्धि चाहिँ होला, तर बुद्धिभित्रको बिर्को पनि नखोलिएको र बुद्धिमा चेतना पनि नआएको सर।
हजुर
चेतना आउनुपर्छ। अब हामी नेपाली नागरिकमा चेतना आउनुपर्छ।
सर, यस्तो बाटो झरियो भने त बाँच्ने सम्भावनै छैन त।
यहाँबाट झरियो भने सर लगभग लगभग यहाँ मान्छे लिन 1.5 घन्टा लाग्छ। यहाँ मान्छे लिनको लागि तल खोलामा पुगेर यस्तो आउनुपर्छ, 1.5 घन्टा लाग्छ यहाँ पुग्नलाई, 1.5 घन्टा तल त्यो मान्छे लडेको ठाउँ पुग्नलाई 1.5 घन्टा लाग्छ।
हजुर, 1.5 घन्टा। तपाईँ त तर पहिले जनयुद्धमा हिँड्नुभयो कि होइन दाइ?
अब हिँड्यो नि सर,
तपाईँलाई त यस्तो बाटो त के हो र?
होइन हामी त यस्तो त अब हामी फालेर कुदिहाल्छौँ नि, यसमा त हामीलाई त कुनै उनी छैन कि।
हजुर हजुर
तर पनि उही हामीलाई हिँडाए मात्रै सर, प्रहार मात्रै गऱ्यो।
हजुर
हाम्रा मुद्दाहरू, जनताका मुद्दाहरू, जनताका समस्याहरू, गरिब दुखीका विषयहरूले प्राथमिकता पाएन सर।
हजुर हजुर।
दुःख लाग्छ, के गर्नु, दुःख लाग्छ।
अप्ठ्यारो ठाउँमा चाहिँ पछाडिलाई पनि हेरौँ है।
प्राथमिकतामा परेनन् जनताका मुद्दा, जनताका समस्या, के गर्नु?
यो हाम्रो ड्राइभर खतरा भयो। कुलुङ कुलुङ गरेर कुलुङ कुलुङ
गाह्रो छ है सर, गाह्रो छ दाइ। अनि तपाईँहरूको एरियामा त पहिले 10 वर्ष जनयुद्ध नगरेको साथीहरू माओवादी कोटा अध्यक्ष पर्खाइराखेको छ, कस्तो लाग्छ तपाईँहरूलाई?
यस्तो हो नि त, होइन खुसी लाग्छ।
तपाईँहरू बन्दुक बोकेर हिँड्नुभयो, अहिले यसरी यहाँ श्रमदान गरिराख्नु भएको छ।
अब यस्तो हो नि त, पहिले चाहिँ तपाईँको चाहिँ गोली पड्किने, बन्दुक बोकेर हिँडियो भनेदेखि अहिले चाहिँ अब श्रमदान के हो भनेर त्यसको जसले यो श्रमको अभियान बुझेका छन्, श्रम के हो भनेर बुझेका छन्, त्यो श्रमको चेतना आएको मान्छेहरू अब बन्दुक, गोला बारुद, झै झगडा, वाद विवाद, मुद्दा मामला छोडेर अब देश बनाउन लाग्छ के सर अब जनता।
हजुर
अब त्यही अब बन्दुकै बोक्ने, जाल झेलै गर्ने, झुटो गर्ने, झुटो आश्वासन गर्दै सत्तामा टिकिरहने, केही कार्यकर्ताहरूलाई पनि त्यो झुटो आश्वासनभित्र घुमाइराख्ने हो भनेदेखि र त्यही झुटो आश्वासनभित्रै कार्यकर्ताहरू घुमिराख्ने हो भने चाहिँ उहाँहरूले चाँडोभन्दा चाँडो सुध्रिएर आफ्नो गाउँ ठाउँ समाजमा एउटा श्रम गर्नुपर्छ भन्ने खालको ज्ञान खुलाउनुपर्छ अब हामी।
हजुर,
र त्यो झुटो आश्वासन छोडेर अब हामी गाउँ फर्किनुपर्छ सर, आफ्नो घर फर्किनु पर्यो, आफ्नो ठाउँमा फर्किनु पर्यो क्या सर।
गाउँ। हजुर
त्यो अब त्यो झुटको खेतीतिर हामी लाग्नु हुँदैन
दाइ, तपाईँले यो चुनावको बेला चाहिँ यस्तो भाषण प्रचार प्रसारमा राम्रो नेतालाई साथ दिए त धेरै राम्रो हुन्थ्यो नि अब।
होइन। अब दिनुपर्छ सर, दिनुपर्छ। हामी पनि त्यही राजनीतिक दलकै पार्टीहरू, अहिले माओवादी पार्टीका धेरै साथीभाइहरू अहिले श्रम अभियानमा लाग्नु भएको छ।
हजुर
धेरै धेरै पार्टीका साथीहरू, अरू पार्टीका साथीहरू, काङ्ग्रेसका, एमालेका र विशेष गरी माओवादीका युवाहरू धेरै धरानमा चाहिँ अब श्रमको अभियानमा अगाडि बढिराख्नु भएको छ। अब खुसी लाग्छ, खुसी मान्नुपर्छ सर।
कस्तो कुराको
हामी चाहिँ अलिकति चेतनशील प्राणी हौँ, त्यसै पनि अब चेतनशील त छँदैछौँ,
ठाउँमा पछाडिबाट पनि हेर्नु झरभन्दा
हजुर,
अब चाहिँ हामी ज्ञानशील हुनु पऱ्यो क्या सर, ज्ञानवान हुनु, ज्ञानी हुनु पऱ्यो क्या सर। अब
झर्नुहुन्छ है सर, बिस्तारै डेन्जर ठाउँ
ज्ञानशील हो है सर।
हजुर, अब ज्ञानी हुनु पऱ्यो।
छ।
यहाँबाट त सर दाइ अनि मुटुले नै ठाउँ छोड्छ त घरिघरि त।
यहाँ त सर ठाउँ पनि त डेन्जर छ नि त सर।
हजुर
तर यस्तो हो, काम गर्ने सिलसिलामा पाखा पर्वत छन्, भिड छ, अप्ठ्यारो छ, गाह्रो छ भन्न थालियो भने नि फेरि नेताकै जस्तो हुन्छ कि।
हजुर हजुर
अनि हामी चाहिँ बरु जेसुकै होस् होइन, सङ्घर्ष गर्ने क्या सर।
हजुर।
भिड पाखा पर्वत जता जता हुन्छ हामी सङ्घर्ष गर्ने हो क्या सर।
हाम्रो ड्राइभर कडा।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँनिर अब यो एउटा पाइप तान्नुको लागि 8 जना हो टोटल, तर यहाँ हाम्रो दाईको टिमहरूले चाहिँ 4 जनाले नै काफी भइरहेको छ होइन दाई। अनि मेयर साम्पाङज्यूकोमा अभियान कस्तो लाग्छ हौ तपाईँलाई?
हाम्रो हर्क साम्पाङ जो मेयरज्यूले जुन खालको अभियान ल्याउनु भयो नि सर, यो चाहिँ अहिले राष्ट्रको आवश्यकता हो क्या सर।
हजुर हजुर, महाअभियान भन्नु थाल्यो जनताहरूले।
राष्ट्र र होइन, राष्ट्र र जनताको आवश्यकता हो यो अभियान मात्रै होइन, महाअभियान हो।
हजुर,
र अब राष्ट्रलाई र जनतालाई चाहिँ अति आवश्यकता अभियान हो। तर अब पार्टीका साथीभाइहरूले बुझ्नु नबुझ्नु, नेपालको राजनीतिक दलले बुझ्नु नबुझ्नु, नेपालका केन्द्रीय स्तर, प्रदेश स्तर र वडा स्तर प्रदेश स्तरका नगर स्तरका नेताहरूले बुझ्नु नबुझ्नु आफ्नो आफ्नो विषय हो।
आफ्नै ठाउँमा। हजुर हजुर।
तर अब यो चाहिँ माग हो, राष्ट्रको माग हो सर, किनभनेदेखि अब कोकाको पानी भनेको आजभन्दा 25-30 वर्ष पहिले नै एउटा चाहिँ फेलर गराएको, त्यो पानी ल्याउन सकिँदैन, त्यो पानी धरानमा आउँदैन भनेर चाहिँ प्रमाणित भइसकेको चिजलाई चाहिँ मेयरज्यूले फेल गराइदिनु भयो।
राष्ट्रको माग। हजुर। हजुर।
कस्ता कस्ता चाहिँ तपाईँको ती प्राविधिकलाई फेल गराइदिनु भयो, ती योजना बनाएर हिँड्ने व्यक्तिहरूलाई फेल गराइदिनु भयो, अनि ल्याएर त देखाउनु भयो नि त।
हजुर।
जे जे चाहे बाँसको, चाहे त्यो चाहे बाँस काटेर बाँसको भाटामा ल्याउनु, चाहे फलाममा ल्याउनु, चाहे प्लास्टिकको पाइपमा ल्याउनु, प्रमाणित गरेर देखाइदिनु भयो नि त।
हजुर। हजुर। पानी त पानी आयो नि त।
हो, पानी त पानी आयो नि त सर।
हजुर।
अब पाइप मात्रै आएको छ भन्छन् भनेदेखि हामीले त्यही पानी खाइरहेका छौँ।
हजुर।
अब त्यही पानी हामीले खाइरहेका छौँ होइन सर।
हजुर।
कसैले झुट बोलेर, कसैले चाहिँ अपराध गरेर, कसैले बेइमान गरेर हुँदैन सर।
हजुर।
अहिले जो जो जुन जुन सेक्टरका व्यक्तिहरू अहिले बेइज्जत बदनाम गरेर हिँडिराख्नु भएको छ नि, उहाँहरूले पनि यो पानी सदुपयोग गरिराख्नु भएको छ नि।
हजुर।
ल रिसाले नखाए पनि लुगा धुन त प्रयोग गर्नु भएको छ।
हजुर। दाइ, अनि यो कोकाको पानी त वडा नम्बर 4 को धनबहादुर राईले भन्छ 5-6 पाइप ल्याउँदा पनि सकिँदैन अरे त हौ।
अनि पानी त ठुलो छ नि त सर, सकिँदैन पानी त, पानी त सकिँदैन कि।
हजुर।
तर हामीले अब कति ल्याउन सकिन्छ त्यति प्रयास गर्नुपर्छ। पानी त ठुलो पानी छ नि त सर, यो पानी ठुलो पनि छ, राम्रो पनि छ, मिठो पनि छ, चिसो पानी छ, एकदम ठिक छ, स्वास्थ्यको लागि पनि राम्रो पानी छ नि त सर यो पानी।
हजुर हजुर। हजुर हजुर। हजुर। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्, यस्तो भिड पनि नभनिकन धरानको श्रमदाताहरूले चाहिँ होइन आफ्नो ज्यानको बाजी राखेर पनि मारेर पनि उहाँहरूले धरानको जनताहरूको लागि चाहिँ खानेपानी ल्याउनुको लागि चाहिँ काम गरिराख्नु भएको छ। दाइ, रेलवेबाट आउने सबैभन्दा साहसी श्रमदाता त तपाईँ नै होला है?
होइन, हामी छौँ नि सर,
अरू पनि टिम हुनुहुन्छ है?
अरू पनि हाम्रो छौँ नि सर हाम्रो। तर अब अरूले त्यसरी साथी भन्नु मात्रै हो, तर तपाईँको सबै एउटै हो।
दानबहादुर बाजे पनि हुनुहुन्छ?
दानबहादुर 11को सर, उहाँ 11को, हामी यहाँ 17को चाहिँ अब हाम्रो टिमै एउटा छ होइन।
11को हो? 11को। कतिजना जति हुनुहुन्छ?
हाम्रो छौँ, हाम्रो त अलिक यो अलिक अप्ठ्यारो ठाउँमा चाहिँ हामी कम्ती नै हुन्छौँ,
हुनुहुन्छ।
हजुर।
25, 30, 40, 50 जना हुन्छौँ। नभए हामी 60, 70, 80, 90 हुन्छ। उहाँ पनि 17कै।
हजुर।
हाम्रो 17 नम्बर वडा कमिटीको वडा अध्यक्ष स्वतन्त्र नागरिक समाजको पछाडिको गोविन्द श्रेष्ठ, अनि म चाहिँ फेरि सचिव हो।
हजुर हजुर। हजुर। सचिव।
फेरि सचिव ए के को महासचिव, गाह्रो छ सर नेपालमा, नेपालमा अप्पर गाह्रो छ।
तपाईँ त महासचिव हुने सम्भावना धेरै छ। .4। हजुर हजुर।
काम गर्ने मान्छे, भिजन भएको मान्छे, विवेक भएको मान्छे र लेखपढ गरेको मान्छेले अहिलेसम्म कुनै पनि स्थान पाएको देखिएको छैन।
छैन छैन।
तपाईँको अब आठ फेलहरू अनि जो आसेपासे छन्, अगाडि पछाडि हिँड्ने छन्, अब उनीहरूलाई चाहिँ उनीहरूको नलेजभन्दा बाहिरको जिम्मेदारी दिएको छ।
8 फेलहरूले देशको प्रधानमन्त्री खान्छ होइन दाइ? हजुर।
त्यसले गर्दाखेरि राष्ट्रमा विकास पनि नभएको र जनतामा चेतना पनि नखुलेको चाहिँ हो भन्छु है म चाहिँ सर।
अब महावीर पुन कुलमान घिसिङहरूलाई त चिन्दैन हाम्रो देशको प्रधानमन्त्रीहरूले।
कुलमान घिसिङलाई चिन्ने भएदेखि केपी शर्मा ओलीज्यूले कुलमान घिसिङलाई पक्रिनु भनेर भन्नुहुन्थ्यो त, पक्रिने पुर्जी उहाँले आदेश गर्नुहुन्थ्यो त।
हजुर हजुर
कुलमान घिसिङ भनेको त हेर्नु, यहाँ त राजनीतिक दलले दबाएर राखेर, अन्धकारमा दबाएर राखेर मात्रै हो। नेपालमा 18 घन्टा लोड सेडिङ हटाउने व्यक्ति कुलमान घिसिङ हो, हामीलाई प्रत्यक्ष थाहा छ होइन, सक्दैन थियो।
हजुर। उहाँ आउनुभन्दा पहिले कसैले पनि सक्दैन भन्नुहुन्थ्यो क्या अरूहरूले।
हो, 18 घन्टा लोड सेडिङ गराउने राजनीतिक दलका नेता, राजनीतिक दलका व्यक्तिहरू, राजनीतिक दलका चाहिँ कार्यकर्ताहरू, तर त्यो 18 घन्टा लोड सेडिङ हटाउने व्यक्तिलाई राज्यले एउटा सामूहिक रूपमा सम्मान गर्नु सकेन।
हजुर
दुःख लाग्छ सर, दुःख लाग्छ।
हजुर
18 घन्टा लोड सेडिङ कसले हटाएको त? केपी शर्मा ओलीले हटाएको हो, शेरबहादुर देउवाले हटाएको हो, कुलमान घिसिङले हटाएको हो नि, हो कि होइन भन्नु त?
हजुर हजुर। अभियसली।
त्यस्तो खालको व्यक्तिलाई हामी सम्मान गर्न सक्दैनौँ। कोकाको पानी ल्याउने हर्क साम्पाङ जस्तो व्यक्तिलाई सम्मान गर्न सक्दैनौँ।
हजुर
अहिले बालेन्द्र शाहले चाहिँ काठमाडौँमा चाहिँ एकदम राम्रोसँगले निष्पक्ष तरिकाले काम गरिराख्नु भएको छ। राजनीतिक दलका कार्यकर्ता, व्यक्तिहरू, नेताहरूले चाहिँ मिचेर राखेका सार्वजनिक जग्गाहरूलाई पनि समग्रको रूपमा यो जनताको सम्पत्ति हो भनेर अगाडि बढिराख्नु भएको छ, राम्रो विकास गरिराख्नु भएको छ। बालेन्द्र शाह जस्ता व्यक्तिलाई हामी देख्न सक्दैनौँ भने हामी कसलाई चाहिँ देख्न सक्छौँ त? अब सही एउटा ठिकै छ, एउटा दुईवटा मुद्दा एउटा दुईवटा शब्द तलमाथि भएको होला हाम्रो दुर्गा प्रसाईजीको पनि, तर पनि दुर्गा प्रसाईले पनि सही कुरा उठाउनु भएको छ भने राज्यले पनि सम्मान गर्नुपर्छ, प्रधानमन्त्रीले पनि सम्मान गर्नुपर्छ।
हजुर हजुर।
प्रधानमन्त्रीले गल्ती गरेको छ भने मेरो गल्ती थियो, यो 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 मेरो गल्ती हो, ठिकै छ, म सच्याउँछु भनेर अगाडि बढ्नुपर्छ। मुद्दा लुकाउनको लागि पैसा शक्ति प्रयोग गरेर
दाइ तर नेपालको त जनताहरू नै भेडा रहेछ हौ, पटक पटक किन अब शीर्ष नेताहरूलाई मात्रै जिताउनुहुन्छ त, न केही गर्न सक्नुहुन्छ?
भेडा हो। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रपति नेपालमा लागू हुनुपर्छ। यो
यो त सम्भवै छैन दाइ। तपाईँहरू 10 वर्ष जनयुद्ध लडेर त बनाउनु सक्नु भएन, कसले सक्छ?
सकिएन। यस्तो हो सर, त्यो अगुवाई गर्ने मान्छे चाहिँ सम्बन्धित ठाउँमा गएर बिकिसकेपछि केही गर्न सक्दैन।
हजुर,
अहिले हर्क साम्पाङ मेयरज्यूको अभियानमा करोडौँ करोडौँ पैसा उठेको छ पारुहाङ सुम्नेहाङको चाहिँ प्रतिमा निर्माणको लागि, कोकाको पानी ल्याउनको लागि र यहाँ खानाको लागि, नास्ताको लागि पनि कोकामा जाने श्रमदाताहरूलाई अभियान, जसले अभियानमा जानुहुन्छ उहाँहरूको लागि पनि खाना नास्ताको लागि डोनेसन गरिराख्नु भएको छ।
प्रतिमा निर्माणको लागि
यो पैसा अहिले भ्रष्टाचार गर्ने हो भनेदेखि जनताको केही लाग्छ त?
लाग्दैन।
होइन।
तपाईँले भनेअनुसार लिडर चाहिँ सक्षम हुनु पर्यो।
अगुवाई गर्ने मान्छे त उहाँ हो नि त। हो, हर्क साम्पाङ जस्तै सक्षम हुनु पर्यो के। जस्तै अब उहाँले अहिले के गरिराख्नु भएको छ भनेदेखि जुन देश विदेशबाट उठेको पैसा चाहिँ यसरी आउँथ्यो, कुनै पनि राजनीतिक दलको नेता हुन्थ्यो भने नि सर, गफ गरेको होइन, त्यो राजनीतिक दलको व्यक्तिले 8-10 वटा घर बनाउँथ्यो, काठमाडौँ, विराटनगर, धरान, खोटाङ, उतातिर भोजपुर, जहाँ जहाँ आफ्नो पुर्खौली घर त्यतातिर 8-10 वटा घर बनाउँथे, 2-4 वटा स्विमिङ पुल बन्थे।
हजुर,
तर धरानमा यस्तो विकास चाहिँ हुँदैन थियो, यस्तो काम चाहिँ हुँदैन थियो।
यो कोकाको पानी ल्याउनु सक्दैन थियो है।
के को ल्याउँछ हौ सर? उसको कार्यकाल सकिएर अर्को कार्यकालमा देखाउँथ्यो, पैसा जति सर्ट सरी लगेर कहाँ लगेर हाल्थ्यो, कहाँ लगेर। त्यसले गर्दा हर्क साम्पाङ मेयरज्यूले चाहिँ एउटा निष्पक्ष काम गर्नुभएको छ र यो सफल भएको छ क्या सर।
हजुर हजुर
र जनताहरू पनि सडकमा उत्रिनु भएको छ, श्रममा आउनु भएको छ, रात दिन उहाँले भनेको समय जुन समय छ, हामी बिहानदेखि बेलुकासम्म हामी जस्ता धेरै जनताहरू खटिराख्नु भएको छ नि त अहिले श्रम।
हजुर। तपाईँहरू त जे होस् अब कामै देखेर आउनुभयो है।
हामी त सर उहाँको चाहिँ यो राम्रो काम देखेर सर, हामी त्यो स्वार्थ भावनाले होइन, यो चाहिँ उहाँको चाहिँ राम्रो काम देखेर आएको।
हजुर हजुर हजुर
र मलाई धेरैले गाली पनि गर्नुभयो, धेरैजनाले गाली पनि गर्नुभयो मलाई, त्यो के अरे हर्क साम्पाङको पछि नलागै, हर्क साम्पाङको पछि नलागै भनेर।
हजुर हजुर
मेरो अब नाम त के लिइहाल्नु होइन सर,
हजुर। पार्टीका साथीहरूले।
आफ्नै व्यक्तिहरूले पनि अरूले पनि धेरैजनाले भन्नुभयो।
हजुर
तर मैले चाहिँ के सोचेर म लागेको भने उहाँको यो सही काम देखेर, एउटा सही श्रम अभियान सही देखेर आज म दोस्रो चरणको कोकाको पानी धरान ल्याउने जुन अभियान चलाइराख्नु भएको छ त्यसको लागि समर्थन गर्नलाई म आएको।
हजुर हजुर
पहिलो पाइप बोक्न पनि हामी आएका थियौँ र दोस्रो पाइप पनि बोक्न पनि हामी आयौँ।
हजुर
किनभने जो व्यक्तिले एउटा सफल काम गर्छ भने त्यसको लागि हामी सबैजनाले यहाँनिर चाहिँ निष्पक्ष तरिकाले अगाडि बढ्नुपर्छ सर।
हजुर
यहाँ जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको मन्त्र जपेर देशमा विकास हुँदैन।
हजुर। हुँदैन हुँदैन।
हामीले काम गर्नु पर्यो, श्रमको मन्त्र जप्नु पर्यो। श्रमको मन्त्र जपियो भने चाहिँ फेरि मन्त्र जपेर घरमा बस्ने अनिखेरि पानी आएन भने काम भएन भन्ने होइन, फिल्डमा उत्रिनु पर्यो।
हजुर
त्यस पछाडि देश विकास एकदमसँगले चाँडोभन्दा चाँडो विकास हुन्छ। यही गतिमा 5 वर्ष मात्रै नेपालमा श्रम अभियान चलाउने हो भने सर, गफ गरेको होइन कि नेपालमा ठुलो मात्रामा चाहिँ प्रलय विकास हुन्छ।
हजुर
त्यही खालको श्रम अभियान 5 वर्ष मात्रै, धेरै म भन्दिनँ, 5 वर्ष मात्रै हामी राष्ट्रिय स्तरका नेताहरू लागेर चाहिँ काम गर्ने हो भने नि सर, 5 वर्षमा नेपालमा प्रलय नै हुन्छ।
हजुर हजुर
यो मैले गफ गरेको होइन, साँच्ची भनेको।
हजुर। र तपाईँहरू धरानेहरूले त इतिहास पनि लेखाउनु भयो नि, देखाइ पनि सक्नुभयो।
अब यो काम त गर्नै पर्यो नि त सर, काम गर्नै पर्यो, काम गर्नै पर्छ, हामीले काम गर्नै पर्छ।
हजुर।
यो दायाँ बायाँ कुरा गरेर हुँदै हुँदैन, दायाँ बायाँ कुरा गरेर हुँदैन सर काम।
तपाईँलाई पनि अब आफ्नो है आफन्तहरूले सुद्धा नजा हर्केको पछि नपर भन्नुहुन्छ।
भन् तर यस्तो हो, सही र गलत के हो त्यो चाहिँ हामीले छुट्याउनु पर्यो नि त।
हजुर।
अर्काले के भन्छ कसो भन्छ त्यतातिर लाग्ने होइन नि सर।
दाइ यो त हर्क साम्पाङको लागि आएको होइन नि तपाईँ, हामी जनताको लागि हो नि त।
यो त धराने जनताको लागि, धराने जनता, यो धरानको भविष्यको लागि र धराने नागरिकको लागि यो पानी आएको हो नि त।
हजुर
उहाँको व्यक्तिगतको लागि, दाजुभाइ नरनाता नाला ए स्वतन्त्रमा हिँड्ने 8-10 जना मान्छेको लागि होइन नि त। यो त समग्र सम्पूर्ण राजनीतिक दल, राजावादी, पार्टीवादी, स्वतन्त्र हरेक व्यक्तिको लागि हो नि त।
हजुर
यो त भविष्य व्यवस्थापन गर्नको लागि आएको, धरानको भविष्य व्यवस्थापन गर्नको लागि। तर के गर्नु सर, यहाँ कुरै मान्छेले अब बुझिया छन्, बुझिया छैन, त्यो चाहिँ म ठ्याक्कसँगले भन्नै सकिनँ सर।
हजुर
त्यो चाहिँ
दाइ, यति धेरै दुःख गरेर लानुहुन्छ हेर्नु त, यस्तो बाँदर लडी मर्ने भिरमा होइन, ज्यानको जोखिम लागेर यस्तो लगेको पाइपको
हजुर हो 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 हो
होइन पानी आगो लाउँदाखेरि कस्तो होला? तपाईँहरूलाई डराइदिन्छ नि विरोधीहरूले त।
होइन, यस्तो हो, त्यो उहाँहरूले चाहिँ आफ्नो भविष्यको लागि, आफ्नो चाहिँ बालबच्चाको लागि होइन, आफ्नो पुस्ताहरूको लागि उहाँहरूले इतिहास रच्नु भएको हो।
हजुर हजुर हजुर
अब एउटा यस्तो दुःख लगेर, दुःख गरेर लगेको पाइपमा आगो लगाउनु भयो भने यहाँभन्दा ठुलो पाइप र यहाँभन्दा ठुलो अपराध अरू केही हुनै सक्दैन।
हजुर हजुर
अब
एकछिन राखौँ, तल तल राख्छ।
बिस्तारै बिस्तारै ल हेर्नु त यहाँ कस्तो ठाउँ छ। अब यस्तो ठाउँबाट लगेको पाइपमा उहाँहरूले आगो लगाउनु, पाइप जलाउनु र भनेको त त्यो त महा अपराध हो नि सर।
त्यो त बबाल
त्यो त सात पुस्ताको लागि,
हजुर हजुर
धेरै बुद्धि भएको मान्छे।
त्यो त सात पुस्ताको लागि उहाँहरूलाई
हजुर
समस्या निम्त्याउँछ सर। यहाँ अहिले एउटा पाइप चाहिँ हातबाट सुल्किएर तल गयो भने तल मान्छे मार्छ पाइपले।
हजुर, यस्तो भिडबाट है लाँदै।
यस्तो यस्तो भिरमा छ, यस्तो यस्तो अप्ठ्यारो ठाउँ छ। अनि यस्तो चिजलाई पनि उहाँहरूले अपहेलित गर्नुभयो भने त राम्रो होइन नि त सर।
हजुर।
तर नेपालमा अब चाहिँ सुध्रिनु पर्यो भन्छु म चाहिँ, खै सुध्रिनै नसक्ने यो राजनीतिक दल, यो राजनीतिक दलले खै के गरेको के गरेको कुरा पनि नबुझेको हो कि के गरेको हो कि, हामी त ढुक्क पऱ्यो, म चाहिँ ढुक्क पर्छु।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो भिडबाट यो बाँदर लडी मर्ने भिडबाट चाहिँ पाइप तानेर यो कोकाहा खोलाको पानी धरानमा लादिनुहुन्छ। यो भाग 2 हो, एउटा त पहिले सक्सेस भइसकेको भाग 1 त। यति धेरै दुःख गरेर लानुहुन्छ। सायद यो विरोधीहरूले पनि यो भिडियो चाहिँ हेर्नुपर्छ अघि दाइ।
विरोधीहरूले हेर्नुपर्छ होइन, विरोधीहरूलाई यहाँ डोरीले घाँटीमा बाँधेर एक दुईजनाले चाहिँ ती विरोधीहरूलाई घिस्याउने, एक दुईजनाले चाहिँ पाइप घिस्याउने क्या सर, यो भिरमा गट्याङट्याङ बनाएर हो।
त्यो सम्भवै छैन नि दाइ त्यो त।
तेरिका जनताले चाह्यो भने किन सम्भव हुँदैन? जनताले चाहनु पऱ्यो नि त सर, कस्तो सम्भव हुँदैन?
खोइ तपाईँ अब यहाँ दाइ हाम्रो मिडियामा तपाईँ बुलन्द आवाज उठाउनुहुन्छ, तल अब रेलवे चोकमा मनोज भट्टराई दाइ बोलेपछि तपाईँ चुप्प हो।
नभएदेखि विरोध चाहिँ के खान गर्नु त? होइन, यस्तो हो सर, त्यो को कहाँ के बोल्छ कसो भन्छ भन्ने कुरा आउँदैन सर।
थाउँ थाउँ थाउँ।
हजुर
त्यो कसैले कसैको आवाज रोक्नु सक्दैन सर, कहाँ त्यो आवाज रोकेर हुन्छ हौ सर।
हजुर
अब अहिलेको अवस्थामा पनि कसैले कसैको आवाज रोकेर रोकिने, अहिलेको अवस्थामा काम रोकेर रोकिने, बाटो छेकेर छेकिने दिन गयो सर।
हजुर, गयो हो,
त्यो दिन गयो सर। त्यो कहाँ अब त्यस्तो चिजहरूमा अब कोही पनि मान्छेहरू अब बस्दैनन्।
बस्दैन।
तपाईँ ढुक्क आउनु, तपाईँ ढुक्क आउनु सर, बस्दैन, कोही पनि बस्दैन सर। म त होइन कि, मभन्दा विज्ञहरू पनि बस्दैन सर।
हजुर, अब लोकतन्त्रमा बोल्नु पाइयो होइन दाइ खुलेर?
खुलेर खुलेर बोल्नु पाइयो नि त। अब मैले पनि त यथार्थ कुरो गरेको छु।
हजुर
अब विरोध गर्नेलाई यो भिरमा डोरीले बाँधेर लिएर हिँड्दा के फरक पर्छ सर?
हजुर
पाइप बाँध्ने अनि पाइपको सँगसँगै त्यो विरोधीलाई पनि बाँध्दा के फरक पर्ला? म चाहिँ त्यसो भन्छु। अब हेर्नु न, अब यस्तो ठाउँमा त्यो नेता लड्छ भनेर सुरक्षित गर्नुलाई बाँध्ने भनेको हो त।
हजुर, ए हजुर, मैले पो बुझिरहेको छु त दाइ।
तपाईँले फेरि झुन्डाउने भन्नुभयो के हो हजुर? तपाईँले यहाँ त पाइप अब यहाँ यस्तो भिड छ होइन, अब नेताहरू त हिँडेको हुँदैन, विरोध मात्रै गरेको हुन्छ।
हजुर हजुर,
अनि त्यो नेता लड्यो भने को जिम्मेदारी हुन्छ?
त्यही त दाइ।
अब मिडियाको साथीभाइहरूले तपाईँहरू जस्तो अब मिडियाहरूले त त्यो देखाइदिने मात्रै, फेरि तपाईँहरूले त पक्रिनु पनि हुन्न लड्यो भनेदेखि।
हजुर,
अनि त्यसले गर्दाखेरि त्यो जोगाउनको लागि चाहिँ यो पाइपले जसरी तल गएर मान्छेलाई क्षति नगरोस् भनेर हामीले बाँधेका छौँ नि, त्यसै गरी त्यो नेतालाई पनि बाँध्ने,
ढुङ्गा लड, ढुङ्गा आयो। होसियार है होसियार, सावधान।
त्यसरी त्यो बाँध्ने सुरक्षाको लागि बाँध्ने भनेको सर मैले त, झुन्डाउने भनेर त होइन।
हजुर हजुर
नेपालमा फाँसीको कानुन त छैन सर।
दाइ, अब यो त तपाईँ सकिन्जेलसम्म आउनुहुन्छ है?
हजुर सक्ने म मात्रै होइन नि सर, धरान 17बाट हामी सकिन्जेलसम्म आउँछौँ।
सकिन्जेलसम्म आउनुहुन्छ तपाईँ? फेरि अर्कोचोटि धरानले इतिहास रच्दैछ होइन?
रच्नु पऱ्यो नि त सर, रच्नै पर्छ, नरचिकन हुँदैन। यो विरोधीहरू विरोध गरेर बस्छन्, श्रमदाताहरू श्रम गरेर बस्छन्, आफ्नो आफ्नो पाटो छ, आफ्नो आफ्नो अब बाटो छ, आफ्ना आफ्ना मान्छे छन्, आफ्ना आफ्ना कार्यकर्ता छन्। हेर्नु न अहिले जति पनि यो श्रम अभियानमा आज जति ठुलो माहौल छ, अस्ति मङ्गलबार पनि जति माहौल थियो, पार्टीले किन रोक्नु सकेन त?
हजुर त्यही त
होइन, पार्टीले किन रोक्नु सकेन भन्नु न एउटा कुरो। पार्टीका पत्रकारहरूले किन रोक्नु सक्नु भएन? रोकिँदैन के सर जनता? ओ तपाईँहरूले मलाई यो विवादमा ल्याउने मात्रै हो क्या?
हजुर हजुर, कहाँ दाइ हामीले विवादमा ल्याउने, हामीले सत्यको पक्षमा।
भोलि।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो अर्को टोली आइसक्नु। तपाईँहरू कति हो टोली हो?
यो 12औं टोली।
12औं टोली। दाइ अनि कतिको मजा भइरहेको छ श्रमदान गर्नु?
मजा छ, मजा।
देशको लागि होइन, अब रत्र खटिराख्नु भएको छ, पानी मिठो हुन्छ।
पानी चाहिँ मिठो हुन्छ पछि।
साह्रै मजा भइरहेछ।
हजुर, के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
हाम्रो मेयर साहबले भन्ने शब्दै छैन हौ, यति दुःख गर्नुहुन्छ मेयर साहबले, यस्तो भिर पखेरामा है, के भनेर भन्ने
हो र? विरोधीहरूले त अनि ढुङ्गा बोकेर विकास हुँदैन भन्छ, पाइप नबोकी त ढुङ्गा नबोकी त धरानमा पानी नै नजाने रहेछ।
नजाने।
खोइ त तपाईँहरूको यो डोरीहरू कता?
अब त्यो सोच्ने शक्ति छैन, त्यसरी भन्नुहुन्छ नि।
भर्खर बटुल्दैछु।
अब एकचोटि आउँदैन पाइप टान्नु, आइडियादेखि हुन्थ्यो नि यस्तो छ भनेर होइन, आउनुहुन्न।
हजुर हजुर, तपाईँहरू त पटक पटक आउनुभयो है,
हामी त आउँछौँ।
पहिलो प्रोजेक्टमा नै आउनुभयो नि।
हजुर पहिलोमा अब बस।
भिडहरू कस्तो कस्तो छ अब?
हजुर भिड त बाफ्रे भन्ने सकिँदैन, भन्नै सकिँदैन।
भिडहरू कतिको छ? बाँदर लडी मर्छ भन्छ, हो कि होइन?
बाँदर मर्छ छैन नि त, टेक्ने ठाउँै छैन बाँदरको।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर दाईहरूको 12औं टिम आइसक्नु भएको छ।
ल ल ल ल ल हिँड्नु, ल हिँड्नु।
एउटा टिममा कतिजना हुनुहुन्छ तपाईँहरू?
8जना।
8जना है। ओ my God, देश बनाउने जनताहरू
एकछिन भाइ, एकछिन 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 एकछिन।
बिस्तारै बिस्तारो। दाइ दुई चार शब्द के भनिदिनु न, कस्तो फिल भइरहेछ आज?
बिस्तारो बिस्तारो बिस्तारो। आजको दिन रमाइलो छ जे होस्। अब यस्तो भिरमा अब पाइप तान्दाखेरि एकदमै रमाइलो भइरहेछ।
हजुर
ग्रुपमा काम गर्दाखेरि एकदमै रमाइलो छ।
हजुर, धरान कति हो हजुरको?
हजुर, धरान 16। हजुर,
16 है। तपाईँहरूकोमा पनि जान्छ यो पानी?
यो पानी जाँदैन होला सायद हाम्रो उसमा चाहिँ।
हजुर, देशको लागि आउनुभयो। हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
उठाइदियो उठाइदियो।
दिदी हजुरको शुभ नाम?
मेरो सुमित्रा राई।
सुमित्रा राई। धरान कति?
हजुर 16।
16। आज गाह्रो भयो कि कस्तो भयो तपाईँहरूलाई?
ठिक ठिकै छ भाइ,
ठिक ठिकै है, देशको लागि खट्नु त मजा हुन्छ नि होइन?
अब आफूले बनाउने हो देश।
हजुर हजुर, मेयर साहबले भन्नुहुन्छ त ऐना हेर्दा जो देखिन्छ त्यही व्यक्ति हो देश बनाउने।
यो ढुङ्गा झर्ला जस्तो गर्दैछ, मुनि झर्छ होला है।
हजुर, झर्दैन दिदी। तपाईँहरू डेली हो श्रमदानमा दिदी?
शनिबार शनिबार कहिले भाइ?
हजुर, शनिबार शनिबार। एक्सर्साइज पनि हुने होइन दिदी?
हजुर एक्सर्साइज, यसो टाइम पास, घरमा कति बस्नु, मोबाइल हेरिराखिन्छ होइन, यसो हिँड्न त साथीभाइ पनि चिनियो।
टाइम पास। हजुर हजुर, यो जङ्गलभरि है। दाइ देश बनाउने हातहरू उठाउनु न धराने।
एकदमै धराने हातहरू छ,
देश बनाउने हातहरू दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ। धरानको जनताहरू यस्तो हुनुहुन्छ कि अहिले राष्ट्रको लागि बलिदान दिन तयार हुनुहुन्छ उहाँहरू श्रमको लागि।
यस्तो भिड बाटो जाँदैछौँ दर्शकवृन्द हामी।
ल ल ल ल ल ल
ल जाम जाम जाम।
ओह्रालो हो र।
ओह्रालै हो।
हेर्नुहोस् श्रमदाताहरू जङ्गलैभरि बसिराख्नु भएको छ, उहाँहरूले चाहिँ तल पुऱ्याएर नि ल्याइसक्नु भएको। बिस्तारै है सरहरू दाईहरू।
के हो?
एकछिन त
ब्रेक लगाएको हो, ब्रेक हो,
ब्रेक होइन, यहाँ तल उयो छ।
ओ सर, के भयो तपाईँहरूलाई?
खै यहाँ अहिले यो ट्राफिक जाम भयो भन्दैछ हजुर।
हजुर गाह्रो छ नि है?
गाह्रो छ नि।
आमा तपाईँहरू कसरी हिँडिदिनुहुन्छ? मेरो त दुईचोटि लडिसकेँ मेरो त।
यहाँ त लड्यो भने नि उठिहाल्नुपर्छ नि हजुर।
हजुर हजुर
ठक्कै उठिहाल्ने
हो नि, हामी काम गर्न आएको हो नि।
काम गर्न आएको, यहीँ यसरी खेद्नुपर्छ यता।
हजुर सर पुऱ्याएर आउनुभयो?
हजुर सर।
कति छ अब उँधो जानु?
अब कति एक घन्टा लाग्ला हजुर?
लाग्दैन, अब लगभग 100 मिटर जति छ।
ओ my God,
ए लु त्यसो भए त नजिकै पो पुगेछ त।
अब पुर्याएर
फेरि अर्को लट पनि आउनुहुन्छ होला है सर?
हजुर फेरि अर्को लट आउने नि सर।
हजुर
दुई लट चाहिँ ल्याउनै पर्छ।
ल्याउनै पर्छ दुई लट।
एकचोटि पाइप माथि पाइप र खाना खाने ठाउँबाट यो तल जहाँनिर पाइप हामीले ल्याउनु पर्ने हो त्यहाँ ल्याएर माथि पुग्दा ठ्याक्क 5 घन्टा लाग्छ।
5 घन्टा है? ओ my God.
अब यो पुर्याएर गएर खाना खाने, त्यस पछाडि
हजुर
अनि त्यहाँबाट पाइप लिएर आउने, फेरि
फेरि अर्को पाइप लिएर आउने, त्यो पनि हजम गरेपछि फेरि घरमा गएर खाने।
यो हाम्रो ग्रुपको चाहिँ
तपाईँहरूको अन्तिम भरेस खाइसक्नु होला तपाईँहरूले त।
होइन नि, हामी खै त पुगेको छैन, कहिले पुग्ने हो?
अब 100 मिटरमा पुगिन्छ भन्छ, 100 मिटरमा यता 100 त कतिवटा कट्यो कट्यो छैन।
हजुर।
तल त तलै हो नि।
यो अप्ठ्यारो बाटो भएकोले हो मेन कुरो चाहिँ।
हजुर
आइपुग्यो हजुर।
तपाईँहरू पछि पनि त मेयर साम्पाङज्यूहरूको टिम हुनुहुन्छ।
यो अब मेयर साम्पाङजीकै टिम हो। अब यो चाहिँ अब सबै आफ्नै लागि हो, उहाँ त एउटा ऊ मात्रै हो, पात्र मात्रै हो।
हजुर हजुर प्रतिनिधि। हजुर पात्र। हजुर
हामी चाहिँ यहाँ खेद्नु पर्यो है, होइन हजुर? खेद्नेमा चाहिँ भनौँ है हजुर।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो भिडमा पनि धराने जनताहरूले चाहिँ श्रमदान गर्दै हुनुहुन्छ खानेपानीको लागि।
अब कोही चाहिँ यसरी श्रम गर्ने, कोही चाहिँ काट्ने, फेरि यो चाहिँ अलि अप्ठ्यारो जस्तो लाग्यो है हजुर।
हजुर यो गाह्रो छ।
कोही चाहिँ जलाउने काट्ने,
पाइप काट्नेलाई चाहिँ दाइ अलिकति कडा कारबाही गर्नुपर्ने भयो, मुद्दै लाउनु पर्ने भयो।
यिनीहरूलाई चाहिँ एउटा लु तपाईँहरूले राम्रो उहाँहरूलाई चाहिँ अलिकति तपाईँहरू मार्फत यो सन्देश चाहिँ पुर्याइदिनु पर्यो।
हजुर तपाईँहरूले भन्नु न के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूले यस्तो काम भरिसके आउनु पर्यो। त्यो काट्ने काम चाहिँ यहाँ दुनियाँले दुःख गरेकोले चाहिँ उहाँहरूले चाहिँ नगरिदिनु पर्यो।
हजुर तपाईँको विचारमा कसले काट्छ जस्तो लाग्छ पाइप?
यो पाइप त यो फटायाहरू अरूको हुन्छ र विरोधी पार्टीहरू हुन्छन्, विशेष गरी चाहिँ त्यही विरोधी पार्टीहरूले जस्तो लाग्छ हजुर।
हजुर हजुर विरोधी पार्टीले है।
अब त्यसमा अब अरू साह्रै फटाइ काम त गर्दैन होला, त्यही विरोधीकै काम जस्तो लाग्दैछ है हजुर।
हजुर हजुर
विरोध गर्ने ठाउँमा गर्ने हो, तर पाइप चाहिँ नकाट्ने हो,
पानी दिनु भनेको त धर्म पुण्य कमाउँछ भन्छ है दाइ।
धर्म हो। होइन, विरोध गरे मुखले गरे नि ग्राउन्डमा चाहिँ पाइप चाहिँ नकाटिदिनु भन्नु पऱ्यो नि त, होइन हजुर?
हजुर हजुर यति धेरै दुःख गरिराख्नु भएको छ होइन।
यस्तो दुःख गरेर विशेष गरी पाइप चाहिँ काट्ने र जलाउने काम चाहिँ यो चाहिँ बन्द गरौँ हो अब सबैले भन्नु पर्यो।
हजुर नेपालीहरूको जनचेतना कहिले आउने?
जनचेतना त त्यही त
अभावको कारणले गर्दा। दाइ गल्नुभयो, यसो होसियार भएर गर्नुहोस् है।
हजुर गलियो भाइ, हुन्छ
तपाईँहरूलाई त एकदमै गाह्रो होला।
हजुर।
खाएकै जस्तो छ है हजुर, होइन? हामीले त थेच्ने काम गर्नु पर्यो होइन हजुर?
अब त थाम्नै नसक्ने रहेछ। ल ए ल त्यहाँ थिचौँ है।
है यो त ओह्रालो तर अब त पुगि नै आँट्यो भन्दैछ नि त हौ।
ए सर हेलो, त्यहाँ थिचौँ न।
हजुर ए ल ल ल,
पाइप चाहिँ थाम्नुपर्छ, यहाँ गाह्रो छ, डेन्जर छ।
चुल्की हान्यो भने त गाठे यसले त मान्छे मार्छ नि हौ। आयो हजुर। अब कति 15 मिनट?
2 मिनट।
ए त्यसो भए आइपुगेछ। अब एकचोटि फेरि ल्याउनु पऱ्यो होइन गएर हजुर?
हामीले पो धेर घुमायौँ त हामी।
दाइ टोली फर्किसक्नुभयो?
हजुर।
असिन पसिन है, पसिना पनि आयो आज त।
पसिन त साह्रै गाह्रो भयो आज चाहिँ।
रोगहरू सबै सकियो होला आज त।
विशेष गरी ऊ मिडियाको छेउमा चाहिँ भनिदिनु पर्यो है तपाईँहरूले।
के सकिन्थ्यो तर साह्रै गाह्रो कि आजको।
हजुर हजुर।
लु 7वां नम्बर अरे उहाँहरू पुर्याएर आउनुभएको।
17 नम्बर, 7औं नम्बर। ओ आमा,
7औं नम्बरको हो पाइप पुऱ्याएको।
सासी धरानको चेलीहरू। भाइहरूको नम्बर कति हो?
10औं नम्बर।
10औं है।
हजुर।
हाम्रो दिदीहरूको नम्बर कति हो? 11औं नम्बर। 9 9।
ए पाइप।
हजुर।
पाइप त हाम्रो 9 हो।
तपाईँहरूलाई त पसिना पनि आउँदैन रहेछ।
जाडो भएर ल।
तपाईँहरूको त्यो भिडियो चाहिँ राम्रो बनाउनुहोस् है।
9औं नम्बरको है, हामी चाहिँ 9औं नम्बरको।
9 नम्बरको। देश बनाउने धराने हातहरू पनि उठाउनु पर्यो।
हाम्रो साथ यो तपाईँ हामीले हो देश बनाउने चाहिँ।
बिचसँग लडेर आउँछ त अनि हामीले के गर्नु?
दिदीले पनि प्रेरी आउनु भएछ।
हाम्रो आमा सबैभन्दा साहसी आमा। आमा कति वर्ष
बिचसँग लडेर नमस्ते।
लु,
72 साढे।
अलिकति यो पाइप जलाउने काट्ने विरोधीहरूलाई दिनु न।
त्यो माछालाई भेट्यो भने म यसो त्यसलाई भेट्यो भने मैले यस्तो दुःख गरेर पाइप लान्छ, आगो लाउँछ, काट्छ, त्यसको हृदयले कसरी दिएको?
अलिक कडा कडा दिनु न आमा, अलिक कडा।
त्यसको शाखा सन्तानले पनि पानी खानु नपाओस्। त्यसले त त्यसको जमानामा होइन, त्यसको शाखा सन्तानले पनि पानी खानु नपाओस्। पाइप काट्ने, आगो लगाइदिने, पैसामा बिक्नेलाई
कडा दिनुभयो। दर्शकवृन्द, हाम्रो आमा चाहिँ अब 75 वर्षको आमा हुनुहुन्छ, तर एकदमै देशको लागि चाहिँ योगदान गर्नुहुन्छ। धरानमा जुनै अभियानमा पनि उहाँले साथ सहयोग गर्नुभएको छ। उहाँले आफ्नो वृद्धि भत्ता पनि धरानको लागि हुन्छ नि, विकासको लागि दिनुभएको छ। भाइहरूको कति नम्बर हो आज?
हाम्रो?
हजुर।
हाम्रो 8मा पर्यो दाजु।
8मा। अनि के फर्किनु चाहिँ किन ढिलो त हौ भाइ?
होइन, भर्खर भर्खरै फर्केको।
12को फर्किसक्यो अनि 11को फर्किसक्यो। हजुर दाइ, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर।
आज कस्तो भयो त हजुरलाई?
आज यस्तो एक किसिमले जस खतरनाक काम भयो।
हजुर, भिडबाट है?
अबै भिडमा लड्यो, म तिन त लडेँ भान्जु, तपाईँ कति लड्नु भयो?
म दुईचोटि।
दुईचोटि।
आम्मामा, यस्तो भिड।
वीर गोर्खालीको सन्तान पो त तपाईँ हामी त।
भिड त हो नि, तर यस्तो हेर्नुहोस् त भिड, यस्तो भिडमा आम्मामा ज्यान जोग्यो भन्नुभयो। फेरि एकताल भन्दैछ खोइ सकिन्छ के त गोलिसक्यो। अनि
ए हुन्छ हुन्छ, हस् हस्, ल जानुहोस् है बिस्तारो। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् हामी जङ्गलमा घुमिरहेका छौँ। तपाईँहरूलाई यहाँको हुन्छ नि जस्तोको तस्तै भिडियो खिचेर देखाउने कोसिस गरिरहेको छौँ। तपाईँहरू सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने दर्शक श्रोताहरूले चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनुहोस्। धरानको जनताहरूले यस्तो जङ्गलबाट पानीको लागि चाहिँ कोका दोस्रो प्रोजेक्टको लागि चाहिँ लिइराख्नु भएको छ।
आज त तपाईँको भिडियोलाई चाहिँ यो यसलाई चाहिँ एकदम लाइक अनि सब्सक्राइब सबै जति अप्सन छ त्यो चाहिँ पुरा गर्नु पर्यो होइन हजुर?
हजुर हजुर हजुर, साल्पा सिल्चुङ मिडिया है सरहरू दाईहरू।
ओहो लु आइपुगेछ हौ, यो रहेछ पुरानो पाइप।
हजुर यो
तारा पोखरी भन्छ यसलाई।
हजुर।
यहाँदेखि कि 8-9 किलोमिटर छ मुहान।
पारीपट्टिको होइन दाइ त्यो तारा पोखरी?
तारा
पारी पल्लोपट्टि गहिरी।
सिन्दुर पुच्छा यो डाँडा पनि बाह्र क्षेत्र पुगिहाल्छ। यो माथि यहाँ पर यो डाँडा पुग्दा पनि बाह्र क्षेत्र मुनि छ, ठिक्क पुग्छ तारा पोखरी ठ्याक्कै कटेपछि यहाँ।
बाह्र क्षेत्र कता भन्नुभयो?
दाइ अब अर्कोचोटि पाइप बोक्दा चाहिँ कताबाट हो बाटो यो
बाटो? अब यो जति पनि 36वटा पाइप झारेपछि अर्को फेरि माथिबाट सिन्दुर पुच्छाबाट सूर्यकुण्डबाट फेरि झार्ने, उता नि थुपारिसकेको छ माथि अनि डाँडाबाट झार्ने।
पारीबाट होइन?
सिन्दुर पुच्छाको माथि त मुनि त बाह्र क्षेत्र ठ्याक्कै हो नि त।
हजुर।
पुगेको नि। यो उतापट्टि पुगेपछि सबै आउँछ क्या, गुटुङ रहन थाल्छ क्या, सजिलो पनि छ।
हजुर।
टफ चाहिँ एरिया हो क्या,
टफ यो एरिया हो।
अनि यो र ब्रा क्षेत्रमा पनि टफ हो, त्यति पछि त सजिलै छ।
यो पोखरी के भन्नुभयो अघि?
तारा पोखरी।
तारा पोखरी।
तारा पोखरी।
आज अस्ति नै अनि 10 किलोमिटर जति त आयो भने त आज कति किलोमिटर पुग्ला लगभग?
आज हामीले 2 भने 18 त्यो 1000-1500 मिटर टागिन्छ होला आज।
हजुर। आज श्रमदाताहरू कति जति उपस्थित हुनुहुन्छ? धेरै देखियो।
ज्यादा होइन, 4 गाडी भन्छ हिसाब गरिहाल्नु। 4 गाडी बाइक स्कुटीमा छन्, आफ्नो प्राइभेट बाइक स्कुटी छन् होइन?
हजुर।
4 बस
50वटा जति होला बाइक,
40-50 बाइक भन्छ छन्। तपाईँ यतैबाट जानु न, छिटो हुन्छ, उता त ढिलो हुन्छ, यतैबाट जानु।
यही बाटो।
पानी कहाँ खानुहुन्छ? पानी एरली गरिदिन्छु नि, यहाँ छ कहीँ। यहाँ यता यता आउनु, यतै आउनुहोस्। अन्त पानी म निकालिदिइहाल्छु तपाईँहरूलाई। पानी कहाँ खानु जानु नि? त्यहाँ खोलेको छ?
यो पुरानो पाइप
ए पानी बोक्नु भएको छ नि? ए ल ल।
दाइ के भन्न चाहनुहुन्छ अब आजको तपाईँ लिड गर्ने हो तपाईँ पनि?
के भन्ने अब
दिनभरि माइकबाट
श्रमदान चलिरहेछ होइन?
हजुर।
यो त माइक भन्दैन यसलाई, भिटामिन भन्छ।
भिटामिन,
मल्टिभिटामिन, किनभने यसले आवाजलाई बुस्ट गर्छ नि त।
हजुर।
जङ्गलमा खोला नालामा आवाजले भोइस कमान हुँदैन होइन?
हजुर।
त्यो भोइसलाई चाहिँ अझै बढाएर यसले चाहिँ हामीले मल्टिभिटामिन दिन्छ क्या। हामी यसरी बुझ्छौँ क्या।
कति टोली आइसक्नु भयो? 12 हो कि कति?
अहिले 12 होइन, 1 2 3 4 आइसक्यो, अहिले 9 8 8 टोली आयो।
माथि फर्किँदै 12 भन्ने त कसै कसैले त
होइन होइन, म एक ग्राउन्ड गर्दैछु नि त।
गन्दै हुनुहुन्छ?
त्यो क्रस उनीहरूसँग क्रस भएको चाहिँ 12 भनेको होला।
ए हिसाब त ट्याली नै हुनुहुन्छ नि तपाईँ त, पर्फेक्ट।
डिग्री होल्डर भन्ने चाहिँ पढेको पनि छैन है, डिग्री मात्रै है दाजु, अलिक दिनु पऱ्यो नि होइन, भन्छ होला 8 पास होइन। नपढेको मान्छेले हेप्नु हुँदैन, ग्राउन्ड गर्दैन, पढेर मात्रै हुँदैन होइन, पढेर भन्छ नि बुढापाकाले।
हजुर।
अब कतिलाई त नपढेको भन्दा चाहिँ फेरि डिग्री मात्रै हो।
हजुर, ग्राउन्डमा पनि हुनु पर्यो।
एक ढाकर 2-3 ढाकर चाहिँ पढेको छ।
हजुर।
ग्राउन्डमा मात्रै होइन, साथीलाई दिनु पऱ्यो नि त अलिअलि त होइन।
हजुर।
भन्ने होला यो त खोला जङ्गल मात्रै जङ्गलै भन्छ होला।
हजुर।
यसो कलेज युनिभर्सिटी पनि हेरेछ है साथी हो है।
हजुर हजुर।
दाजु यता यता यता।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो सायद नाग पोखरी
यतै ल्याउनु,
पोखरी नै होला सायद, मलाई पनि यो मजाले चाहिँ थाहा भएन। हामीले अहिले चाहिँ यो हुन्छ नि तल्लो पाइप भेटिसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुरानो पाइप चाहिँ भेटिसकेको छौँ हामीले। यो सबैभन्दा तल हो, यहाँ तलबाट चाहिँ यसरी लानु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति धेरै दुःख गरेर लानु भएको छ यो पाइप है। तपाईँहरूलाई कस्तो लाग्छ यहाँ हाम्रो?
फर्केर आउँदैन है साथीहरू, आउँदैन।
एकछिन एकछिन एकछिन, भएको छैन।
रोक रोक रोक, यता भएको छैन, भएको छैन, ए नठेल न,
मास्टर तान्नु त, मास्टर तान्नु,
मास्टर तान्नु, तान्नु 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 तान्नु,
बिस्तारै बिस्तारै बिस्तारै,
म एक्लै लान्छु नभए।
भोसुरेले दिने हो यार।
ल ल ल
ल, अब चाहिँ खेल्नु, अब त सुई ल खेल्नुहोस्, अब जति खेल्नु छ खेल्नुहोस्।
अलिअलि खेल्नु,
अब खेल्नु,
म एक्लै लान्छु भने दिनुहुन्न मलाई नि।
लडिन्छ दाइ, लडिन्छ।
लास्टमा बाँदर चेप्टे चेप्टिन्छ फेरि।
ठेल्नु ठेल्नु ठेल्नु।
माथिल्लोपट्टि।
तपाईँहरूको टोली कति पो?
हामी 8 जना छौँ।
होइन, नम्बर यहाँ 12 नम्बर। प्रसाद दाइ 12 आइसक्यो है।
12 हामी।
अलिक डिग्री पास गरेरमा चाहिँ हुँदैन।
अझै तल जानुपर्ने छ ऊ।
तल यो अझै।
भ्याल्स।
यता आउँ है हाम्रो टिम।
ल ल ल।
12 पास अब हामी।
कहाँसम्म पुऱ्याउनु पर्ने अब?
हामी सन्चै छौँ भ्याल्स।
एकछिन, कहाँसम्म पुऱ्याउनु पर्ने यसलाई?
नजिकै छ।
पटतिर।
दाइ यो जोड्ने ठाउँसम्म लानुपर्छ, डबल मची हो नि त, तिरेल त राख्नु मिलेन नि त। अब यति तलैसम्म छ नि
कहाँसम्म पुऱ्याउनु है? कोही मान्छे छ गोड्काइदिउँ।
होइन, उता पछि गयो भने कम्ती गाह्रो हुन्छ फेरि।
कहाँ छ हाम्रो चाहिँ अब?
लानु न तल, यो 3वटा त हुँदैन नि त दिदी, दुईवटा हो नि त।
हो कि?
हजुर।
अझै उतै छ भन्न खोजेको।
1-2 मिटर।
ए छ, लैजाउँ न लु, अब त यति हो।
डोरीहरू छैन त हाम्रो।
गडम गुडुम।
हाम्रो दिदीहरूले अब त 18 पनि लानुहुन्छ।
अब लगिन्छ। अब 12मा पुगेर
एकछिन एकछिन भाइ, एकछिन ल। डोरी हावाको परेछ क्या हाम्रो यसपालि।
हजुर बाँधै अलिकति।
अब कसरी कट्नु? माथिल्लोपट्टि पो चढ्नु हो कि यतैबाट? तपाईँ पनि यता यता यता।
झारो साथीहरू, झारो झारो झारो, आइपुगेको, आइगो आइगो
आइगो।
हामी त खोला पानी लानु हो।
उता रुखको फेदसम्म।
बाह्र हो है?
11 हो।
12 हो त।
यो नम्बर चाहिँ कि हाम्रो त
हजुर।
12को त गइसक्नुभयो तल। यो 13।
यो 13, यो पाइप 13 हो हाम्रो।
कतिको गाह्रो भयो आज तपाईँहरूलाई?
सजिलै भयो, पल्टाङ र पुल्टुङ लड्दै मात्रै झरियो।
धरान कति हो हजुरहरूको?
11।
11 वार्ड नं। त्यही भएर यता पाइपलाई पनि 11 भन्नुभएको रहेछ।
त्यही भएर मैले चाहिँ
13 होला पाइप नम्बर चाहिँ।
आइपुग्यो साथीहरू, आइपुग्यो।
भाइहरू त असिन पसिन हुनुहुन्छ त, कस्तो भइरहेछ आज? गाह्रो भयो, पसिना पुरा आइरहेको छ। देश बनाउने धराने जनताहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। दाइ बिस्तारै बिस्तारो। हाम्रो दाईहरूको टिम पनि आउनुभयो, हिरो सचेत धराने समूह होइन दाइ?
हो,
कस्तो भइरहेछ दाइ आज?
एकदम रमाइलो लागिरहेछ नयाँ बाटो। हिजो चाहिँ उता, अस्ति चाहिँ उताबाट झरेको थिएँ।
हजुर, हामी अस्ति सँगै हो त नि।
यो बाटो पनि राम्रै लाग्यो।
हजुर
घुम्नु पर्ने हो
दाइ, स्वागत छ सालपा सिचुक मिडियामा। पसिन पसिन पसिनै ले तपाईँको त दाइ त समस्या मात्रै होइन, काम पनि डेन्जर गर्नुहुन्छ।
थामो न एकछिन,
एकछिन रोक्नु न, एकछिन रोक्नु।
ओ पाइपमा बस नि। तर बाटो रहेन।
दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिडबाट दाईहरूले पाइप झार्दै हुनुहुन्छ। गाह्रो छ है दाइ यस्तो भिडबाट झर्नु?
गाह्रो छ नि हो।
के छ हौ आफ्नो दाइ?
सालपा सेलुचु पनि यतै बिस्तारै बिस्तारै गर्ने।
आज त अनि ड्युटी छु, हाफेरै आउनुभएछ र शनिबार भएर हो। हजुर,
यो पनि ड्युटी नै भयो नि।
के भन्न चाहनुहुन्छ हौ धराने जनताहरूको तर्फबाट?
के कतिचोटि अब यो पानी खाए पनि विरोध नगर्नु भन्छु म चाहिँ।
हो है, गाह्रो छ, विरोध नगर्नु, काम मात्रै गर्नु,
पानी चाहिँ खानु, विरोध नगर्नु, बस काम मात्रै गर्नु, बरु काम पनि नगर्ने भयो भने चुप लाएर बस्नु,
चुप लाएर बस्नु। ल दाइ भेटौँ है भरे माथि। तपाईँहरूभन्दा पछाडि कति टोली हुनुहुन्छ अब? थुप्रै छ है।
ल ल ल, हातले पनि अठ्याउँदै है। ल ल ल ल, त्यो डोरीले अड्क्यो, अड्क्यो क्या त्यो डोरीले।
दाइ गाह्रो भयो होला है?
होइन ठिकै छ, अस्ति पनि तानेको, गाह्रो त के गाह्रो नहुनु, त्यति सजिलो त कहाँ छ र।
हजुर,
तपाईँको पाप जान्ला।
अब अझ एकचोटि आउनुहुन्छ कि?
आउँ भन्ने चाहिँ विचार गरेको, नानीहरू चाहिँ आउँदैन होला, म चाहिँ आउँछु अहिले।
देशको लागि योगदान होइन?
हजुर, गर्नुपर्छ नि तपाईँको।
यस्तो भिड पाखा कहिले हिँड्नु भएको थियो?
जति कति हिँडेको।
हजुरको घर?
मेरो चाहिँ पहिलाको भोजपुर हो, अहिले चाहिँ धरान 15।
हजुर
मगरकोट छ। हजुर। ल बिस्तारो रोक्दै रोक्दै ल
दिदी लड्नुहुन्छ है?
अलिअलि अलिअलि गर्दा है बिस्तारै, सबैको साहसले।
त्यही त।
पुग्नु लागेन अब त हामी।
अब धेरै छैन, अलिकति छ, 2 मिटर जति।
धेरै छैन,
यहाँबाट उचालिदिनु ल पछाडिको।
तपाईँहरूकै भरमा छ है।
ओके
भाइहरूलाई त गाह्रो भएको छैन होला नि होइन?
अनि ठिकै छ यतिको।
लाउरे हुने ज्यान रहेछ, युवाहरूलाई त यो त केही होइन नि, यत्तिकोमा त 100 केजी बोकेर कुद्न सकिन्छ।
हो।
लु अगाडि बढ भाइ।
दिदी कतिको गाह्रो भइरहेछ हजुरलाई?
खै के गाह्रो हुनु, रमाइलो भइरहेछ।
एक्सर्साइज भइरहेछ होइन?
हजुर।
कति हो नम्बर हो तपाईँहरूको यो?
हाम्रो यो खै कोही भन्छ 15, कोही भन्छ 7।
यताको अहिलेको आएकोमा चाहिँ हाम्रो 7 भन्छ,
मेरो चाहिँ 13 हो।
सुरुमा हिँडेको चाहिँ हामी 14मा होला, 15मा।
नम्बर होइन, वार्डबाट आएको
होइन पाइप।
ए पाइप तान्नु भन्नुभएको?
हजुर 15 पुगिसक्यो नि।
ल जाउँ।
खोइ बिस्तारै
बिस्तारै भाइहरू, गाह्रो छ नि होइन?
हुन्छ ल हजुर, लास्टै गाह्रो भन्दा पनि बिस्तारै ब्यालेन्स मिलाएर।
ओहो ढुङ्गा लड्यो भने फेरि गाह्रो छ।
ओहो
भाइहरू धरान कति बार हो? 11 बार। घरमै जाने पानी रहेछ, अलिक जोसले बोक्नु पऱ्यो भाइहरू। तल लडिसक्नुभयो दाइ यो।
बिस्तारै क्या बिस्तारै हामी कभर गर्दै ल्याउँछौँ क्या, तपाईँहरू चाहिँ थाम ऊ मात्रै बाटो मात्रै दोहोऱ्याउनु। अङ्कल चाहिँ कहाँ पाइपमाथि बसेर।
दिदी लड्नुहुन्छ है बिस्तारै। ओके दिदी।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो भिड बाटो चाहिँ हुन्छ नि। अब धराने जनताहरूले चाहिँ पाइप तानिराख्नु भएको छ। यो फेरि मेयर हर्क साम्पाङज्यूको नेतृत्वबाट चाहिँ कोकाहा भाग 2 को प्रोजेक्ट पनि सुरु भइसकेको छ। यो सायद 10-12 किलोमिटर ओह्राइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब म चाहिँ ऊ फर्किँदैछु, तलैसम्म अघि झरेको छ दाइ।
एकदमै हजुर गाह्रो, अब के गर्नु, यस्तै हो, पानी खानु पर्यो हामीले मात्रै खाएर भएन, त्यहाँका ठुला ठालालाई खुवाउनु पर्यो होइन।
देशको लागि होइन, हजुर
पक्र न त्यहाँ ए लेफ्ट साइड हो यहाँदेखि,
कता यता हो, यता हो
मुना के छ
मुना भन्दा चाहिँ नआउनै मुना मुना
राम राम, मुना त फायर हो आज, भरे भिडियो भाइरल हुने हो।
एउटा डोरी छोड्यो, अरे कन्ट्रोल भएन भने अनि उताले त्यो डोरी कन्ट्रोल गर।
हाम्रो मुना बहिनी आक्रोशमा आउनु भएको छ गलेर।
भिडियो नबनाउनु दाइ, बनाउनु बनाउनु,
मेरो कामै भिडियो बनाउने, तिमीले भनेर हुन्छ र।
बिस्तारै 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 बिस्तारै।
दाइ कतिको गाह्रो भयो?
एकदम गाह्रो छ,
पसिना त है।
4 पल्टिङ त लडिसक्यो अब।
4 पल्टिङ।
यो डोरी नखोल्नु ल।
दाइ हजुरको शुभ नाम? आजको श्रमदान कस्तो हुँदैछ तपाईँहरूको?
होइन श्रमदान त ठिकै हो, तर बाटै खत्तम।
बाटै खत्तम है।
बाटै गाह्रो। बाख्रा लड्दा
बाख्रा हिँड्दैन अरे मुना?
बाख्रा नहिँड्ने मुना हिँड्ने।
बाख्रा नहिँड्ने ठाउँमा मुना हिँड्ने।
यो हो क्या।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो जङ्गलै जङ्गलमा चाहिँ होइन हामी पनि भिडियो बनाएर आएको छौँ। कस्तो कस्तो भिडबाट चाहिँ मेयर हर्क साम्पाङको टिमले काम गर्दछ तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् कोही छ त यस्तो माइकमा नेपालमा अरू नेताहरू? भाइ नछोड्नु है, बिताउँछ यार मलाई यता। भाइ गाह्रो भयो?
हजुर
गाह्रो। तपाईँहरू त युवाहरू है, जोस जाँगर छ।
हजुर हजुर, जोस जाँगर जे होस् अहिलेको जमानामा अब युवा भएको नाताले पनि छ भन्नै पर्छ।
कतिमा पढ्नुहुन्छ तपाईँहरू?
ब्याचलर अहिले।
ब्याचलर है?
हजुर ब्याचलर रहनु।
हेर्दा त सानै हुनुहुन्छ त भने।
हजुर उमेर ठुलो हेर्दा सानो।
लाउरे भिड्नु भयो होइन?
भिडिएन लाउरे त।
ए हजुर, के फ्याकल्टी लिएर पढ्दै हुनुहुन्छ?
मेरो अहिले ब्याचलरमा चाहिँ भन्नुपर्दाखेरि त्यही म्यानेजमेन्टै हो स्ट्रिम।
हजुर हजुर। मेयर साम्पाङ कस्तो लाग्छ हजुरहरूलाई?
हामीलाई त एकदम तपाईँको त्यो जे होस् भिडियोहरूतिर पनि सोसियल मिडियातिर पनि जस्तो देखेको थिएँ त्यस्तै रियल लाइफमा पनि त्यही कुरा चाहिँ उहाँले जे भन्नुहुन्छ त्यो कुरालाई चाहिँ रियालिटीमा इम्प्लिमेन्ट गर्नुहुन्छ।
हजुर त्यस्तै है हजुर
त्यही कारणले गर्दाखेरि हामी चाहिँ एक खालको एक हिसाबले समाजसेवी पनि, अर्को हिसाबले यथार्थ कुरालाई अघि ल्याउने व्यक्तित्वको रूपमा र अर्को हिसाबले हाम्रो उपमहानगरपालिकाको मेयर त भइहाल्नु भयो, त्यसरी हेर्छु।
हजुर, भाइको घर धरान कति हो?
मेरो धरान 5 हो।
5 हो। नेता बन्ने मन छ कि के हो? भाषण त अलिक राम्रै दिनुहुँदो रहेछ।
होइन होइन, त्यो त होइन, जो होस् यसो लागेको कुरा मात्रै व्यक्त गरेको।
हजुर पहिले पनि आउनु भएको थियो तपाईँ श्रमदान?
कोकामा, कोका खोला यतातिर चाहिँ आएको थिइनँ।
हजुर।
अरू ठाउँ चाहिँ आएको थिएँ।
फर्स्ट प्रोजेक्टमा आउनुभयो पहिलोचोटि कोकाको?
हजुर हजुर हजुर, यो चाहिँ पाइप तान्ने चाहिँ फर्स्टै भन्नुपर्छ।
हजुर हजुर।
अलिकति अब आफ्नो क्लासतिर पनि बिजी भइन्छ।
हजुर।
अब शनिबार त हुन त अब क्लास त हुँदैन, त्यही पनि अब के गर्दा के गर्दा त्यो अलिकति बिजी भइन्छ, त्यही भएर कहिलेकाहीँ चाहिँ यसो टाइम मिलाएर।
हजुर। धरान अहिले विकासले कतिको फड्को मारेको छ पहिले र अहिले?
विकास पहिला हेरी त धेरै नै भइरहेछ भन्नुपर्छ है।
पानीको अभाव कतिको छ तपाईँहरूकोतिर?
हाम्रोतिर त अहिले त पानी त त्यस्तो अभाव चाहिँ छैन, अभाव चाहिँ फेस गर्नु परेको चाहिँ छैन।
हजुर।
जे होस् आवश्यक मात्रामा पानी आइ नै रहेछ।
हामी यस्तो गरौँ न है, हामी हिँड्दै गरौँ न ल, उहाँले एकछिन बोल्दै गर्नुहुन्छ ल, सजिलो हुन्छ।
हजुर।
हस् हस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् हाम्रो यहाँ धराने टोलीहरू। तपाईँहरू यो ग्रुपमा चाहिँ सानो सानो हुनुहुँदो रहेछ है सबैजना। बुनुहरूलाई कतिको गाह्रो भएको छ?
सजिलो।
सानो देखेर बुनु भन्दै रिसाउनुहुन्छ कि फेरि?
सानो नै हो।
कति कतिमा पढ्नुहुन्छ?
म 8मा।
तपाईँ?
मेरो त ब्याचलर हो।
ब्याचलर हो?
हजुर।
खतरा हुनुहुँदो रहेछ तपाईँहरू।
मम्मीलाई यसो पालो दिएको।
पालो दिनुभएको? अरू बेला चाहिँ मम्मी आउनुहुन्थ्यो। कस्तो लाग्यो त श्रमदानमा बुनु?
रमाइलो लागिरहेछ।
देशको निम्ति होइन, फ्रीमा?
लड्यो पनि।
धरान कति हो तपाईँहरूको?
हाम्रो धरान 5।
5। तपाईँहरूको पनि जान्छ नि यो पानी कि जाँदैन?
खै जान्छ होला, खैरेनी टोल विकास संस्था भनेपछि जान्छ।
ए हजुर। ए हुन्छ हुन्छ सर, अब तपाईँ
ल है ल है ल है।
सर गाह्रो भइरहेको होला है?
गाह्रो त खासै छैन हो हामीलाई त।
हजुर, बानी हो?
बानी हुने छैन, बानी नहुने चाहिँ गाह्रो हुन्छ।
हजुर, के भन्न चाहनुहुन्छ?
सजिलो छ सर, सबैजना त्यो घरमा बसेर गीत गाउनेहरू यहाँ आएर यसो ट्राई गर्नु न कस्तो हुन्छ भन्न चाहन्छु।
सजिलो। हजुर, कति टोली हो तपाईँहरूको यो?
8 7। ए के भन्नुभएको?
यो पाइपको टोली त धेरै गएछ।
यो 19 नम्बर पर्छ अरे हाम्रो, 19 नम्बर। यो 19 नम्बरको पाइप।
हजुर, धेरैजना गइसक्नु भयो नि त तपाईँहरू।
हजुर, योसँग 19 भयो कि हामी त निकै पछाडि नै रहेछौँ।
अब एकचोटि जानुहुन्छ कि जानुहुन्न तपाईँहरू?
आशा लागेको छ, अब विचार गर्छौँ उहाँ पुग्दा कति बच्छ होइन।
आज एकचोटि आशा।
हजुर, आशा लागेको छ अब एकचोटि बोक्न सकिन्छ कि भन्ने।
हजुर, हस् हस्, तपाईँलाई हजुरलाई।
हस्, धन्यवाद हजुरलाई पनि।
हजुर, thank you.
कस्तो भइरहेछ आज श्रमदान?
एकदम रमाइलो, गुड एक्सपिरियन्स।
हजुर,
अनि यो त फर्स्ट टाइम हो के अरे मेरो।
फर्स्ट टाइम है?
एकदम हजुर, रमाइलो।
हजुरको धरान कति हो?
मेरो चाहिँ धरान 16।
16।
हजुर।
पहिलो प्रोजेक्ट हुँदै आउनु भएन?
हजुर, पहिला आउनु भएन।
कस्तो लाग्यो त जङ्गल आउँदा? एक्सर्साइज पनि हुन्छ?
जङ्गल आउँदा एक्सर्साइज होइन, सबै एकदम रमाइलो, मन मस्ती चाहिँ एकदम होइन, पिस अफ माइन्ड।
हजुर, हजुर,
लाइक मेडिटेसन, एकदम ठिक छ।
विरोधीहरूले त के थाहा होला र होइन, यति धेरै दुःख गरेर भिरमा पाइप तान्नुपर्छ भनेर।
उनीहरू अर्कैतिर छ।
हजुर,
उनीहरूको ध्यानै अर्कैतिर छ।
हजुर, यत्रो ठुलो भएर पानी जाँदा धरानमा त छेतो खेलो हुन्छ होला है?
त्यही त हुन्छ नि, होइन यो ट्याङ्कीमा रिजर्भ जस कन्टिन्यू आइरहेको छ कि त्यो पानीले रिजर्भमा राख्यो।
दुःख त छैन होला नि त दाइ, पहिले जस्तो? पहिले जस्तो दुःख त छैन होला नि त हावाकार?
पानी?
हजुर,
पानी दुःख छैन भने अहिले त तक्रिने पानी ठिकै छ कि। अब यो माघ फागुन चैत विषयमा निकै।
हजुर,
त्यतिखेर त मान्छे पनि बुढो भएपछि अलिकति कमजोर हुन्छ, अनि धरतीको पानी सबै निक्लिसकेपछि त धेरै गाह्रो गाह्रै होला।
हजुर, कोकाबाट त अझै पनि यस्तो दुई चारवटा पाइप ल्याउनु सकिन्छ भने मुहान त ठुलो छ अरे नि होइन?
होइन, यस्तो छ, त्यो कोका खोलाको पानी पुरा लिएर पनि पुग्दैन, सप्तकोशी र या तमुरको पानी आउनै पर्छ
धरानको लागि।
त्यो बदलको पानी बोकेर घरमा भात पाक्दैन, घैला हुनु पर्यो, गाग्रो।
हजुर, गाग्रो।
गाग्रो भयो भने चाहिँ ठिकै ठिकै होला। अब त्यो खालि बजारबाट ल्याउने है, साँच्चै त्यो काम चल्दैन। त्यो चाहिँ हामीले चाहिँ सप्तकोशीको पानी चाहिँ ल्याउने कोसिस गर्नु, या त तम्बुरको।
हजुर।
मेरो हेराइमा चाहिँ त्यो लाग्यो है, त्यो खालको लाग्यो।
धरानबाट अनि जितिरहेको सांसदहरूलाई कहिले प्रश्न गर्नु भएन त तपाईँहरूले?
हजुर,
सांसदहरूलाई, केन्द्रीय सांसदहरूलाई?
केन्द्रीय सांसदहरू त उहाँहरू त बसेर पार्टीको मान्छे पार्टी खाँदै बस्ने हो नि, उनीहरू पार्टी खाँदै भने अब खानुको लागि गएको, खानुको लागि गएको नि।
ओह्रालो छ,
उहाँहरूले ढकढका हुनु पर्यो नि त राष्ट्र केन्द्रमा।
होइन, यस्तो छ सुन्नुहोस्, हामी जन्मेर आएछौँ, जन्मेर आएर हामीले असली मरेर जाँदा त के लिएर जानु, त्यो जाने धन सम्पत्ति थुपारेर त्यो के अरे घोटाला गरेर। नेपालमा त यो घोटाला त दङ दङ गनाइरहेछ क्या।
हजुर।
त्यो गाउँघरमा हिलो कुहाएर धान रोपिन्छ नि है, कस्तो हिलो त्यस्तै भइरहेछ। अब उनीहरूले त जन्मिँदा पनि नाङ्गे आएको, जन्मिँदा पनि हामी नाङ्गे जाने, तर असली हामी मरेर जाँदा चाहिँ के लगेर जाने, त्यो चाहिँ हामीले त्यो खालको सोच चाहिँ हुनु पर्यो, तर उहाँहरूको दिमागमा त्यो आउँदैन।
त्यस्ता नेताहरूलाई जनताले किन पटक पटक जिताउँछन् त? जनतामा चेतना आउनु पर्यो नि त पहिलो कुरा त।
जनताहरूले यहाँ त नेता भन्दा त हामी जनता खराब छौँ, हामी भेडा होइन, हामी बिक्री छौँ क्या।
जनताहरू भेडा देखिन्छ।
त्यो बजारको भानेचोकको त्यो सब्जी बिक्री हुन्छ नि, हो, त्यो भन्दा पनि एकदम खतरा।
नेपाली जनताहरू चुनावको बेलामा मासु भातमा बिक्छ।
बिक्छ। अब टन्न भेटिहाल्छ रन्न, लास्टमा खण्डन गरिन्छ, काम छैन।
तर हर्क साम्पाङ र बालेन त त्यस्तो छैन भन्छ नि।
हजुर,
हर्क साम्पाङ र बालेन त त्यस्तो छैन भन्छ नि।
होइन, उहाँहरू पनि ठिकै हुनुहुन्छ, तर हाम्रो हर्क साम्पाङजी त अलिक ज्यादा बोल्नुहुन्छ क्या, मलाई त अलिक कस्तो कस्तो लाग्छ।
हजुर,
नेता लिडर भएपछि बोल्ने होइन क्या, डङ डङ जिम्मेवारी दिने अनि काम गर्ने क्या।
हस्, हाम्रो दिदीहरूलाई कस्तो भइरहेछ आज? गाह्रो? गाह्रो त होइन है? तपाईँहरूको चाहिँ महिला मात्रै हो कि के हो तपाईँहरूको टोलीमा धेरै?
हजुर, हजुर, हामी महिला 1, 2, 3, 4, 5 जना छौँ।
महिलामा चाहिँ धेरै।
5 जना अनि 2 जना।
हजुर, गाह्रो त भएको छैन नि तपाईँहरूलाई?
हामी पुरुषभन्दा कम छैनौँ नि त।
अब पुग्ने बेलामा साह्रो भएर के गर्नु?
फेरि एकचोटि जानुहुन्छ कि तपाईँहरू?
अब भयो भने त ल्याउनु पनि पर्छ नि अब।
हजुर, तपाईँहरू सम्पूर्णलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा। आजको काम कस्तो भयो तपाईँहरूको श्रमदान?
हाम्रो त सधैँ रमाइलो हुन्छ, हामी सधैँ आउँछौँ।
हजुर,
हामीलाई त त्यस्तो केही पनि लाग्दैन,
खासै अप्ठ्यारो छैन हाम्रो लागि त।
अप्ठ्यारो छैन। भिड छ त नि, गाह्रो छ त, कसरी हिँड्नुहुन्छ त?
हाम्रो ठाउँै यस्तो छ, अब के गर्नु, सम्म खोजेर हुँदैन, हाम्रो ठाउँै यस्तो।
अप्ठ्यारो भिड आउनै बाँकी छ र पछाडि ब्याग पनि भइसक्यो है। यो त नर्मली हो,
यो त केही होइन, यो त सम्म हो हाम्रो लागि।
कति स्थान हो तपाईँहरूको यो पाइप आज?
आज हाम्रो यो
22औं
है। अझै कति हुनुहुन्छ पछाडि?
पछाडि छ
कति छ? 30, 25, 50 सम्म नै छ।
तपाईँहरूको त यति धेरै काम गरेर पनि फेसमा मुस्कान छ त, के हो देश?
हामी देश बनाउन निक्लेको मान्छे त अनि अब नर्भस भयो भने त देश कसरी बन्छ त? देश बनाउनको लागि त हँसिलो नै हुनु पऱ्यो नि त।
पानी नखाई हँसिलो मुहार हुँदैन होला।
तपाईँहरूको धरान कति कति हो?
हाम्रो मेरो धरान 11 हो।
11, 10।
मेरो 10 हो।
तपाईँको?
13, 16।
16।
11, 16।
तपाईँहरूको त घरमै जाने रहेछ है यो पानी?
हाम्रो घरमै जान्छ, हाम्रो मात्रै नभएर सबै वार्डमा जान्छ यो पानी। हाम्रो हाम्रो वार्डमा मात्रै जाने कुरा होइन, यो व्यक्तिगत
यो चाहिँ माथि जान्छ तपाईँको, यो चाहिँ माथिको टप ट्याङ्कीमा जान्छ, त्यहाँबाट हामी सबै धरानले खाने।
हिजो 20को साथीहरूले भन्दै हुनुहुन्थ्यो हाम्रोमा त जाँदैन, तर हामी देशको लागि योगदान दिन आएको भन्दै
20को त यही पर्यो तपाईँको, 20 नम्बर त यो पर्यो, तर हाम्रो उता चाहिँ तपाईँको 5 र 4मा जाँदैन होला होइन, त्यहाँबाट बाँकी अरू जान्छ तपाईँको।
तल चाहिँ मास्तिर मास्तिर चाहिँ भ्याउँदैन 20कोलाई, तल तल तलतिरतिर त भ्याउँछ यो पानीले।
2लाई भ्याएन अलिकति।
मेयर साम्पाङ कस्तो लाग्छ तपाईँहरूलाई?
एकलाई
हामीलाई त एकदम राम्रो लाग्छ। हामीले मेयर साम्पाङलाई हामीलाई राम्रो लाग्छ होइन, उहाँको भिजन र उहाँको विचारलाई हामी एकदमै सपोर्टर हो। उहाँको हर्क साम्पाङलाई हामीले गरे होइन,
उहाँको विचार भिजनलाई होइन,
उहाँको उहरूलाई चाहिँ कामहरूलाई चाहिँ हामी एकदम फोकस गरेर हामी अगाडि बढेको हो।
हजुर,
हर्क साम्पाङलाई होइन।
विरोधीहरू त मेयर साम्पाङलाई पटक पटक खुट्टा तान्नुहुन्छ, तर उहाँले किन कानुनी कारबाही कहिले पनि गर्नुहुन्न? अस्ति पनि त जनक ऋषिहरूलाई मुद्दा लगाएको भए उहाँहरू अब जेलले जाने सम्भावना धेरै थियो।
थियो होला, त्यो उहाँहरूको ठाउँमा छ होइन, तर अब त्यो उसलाई पनि त कोट्यायो भने गनाउँछ भने जस्तै हो क्या यो पनि। उहाँले आफ्नो ऊ छोड्नुहुन्न होइन, आफ्नो स्टेट आफ्नो कामलाई उहाँले छोड्नुहुन्न, आफ्नो के गर्नुपर्ने त्यो कर्तव्यहरू कहिले पनि भुल्नुहुन्न। त्यो यताउति त्यस्ता आउरे खाउरे धेरै हुन्छन्, त्यस्तोहरूमा
होइन। गरिमय पदमा बसेर त्यसरी बोल्दाखेरि अलिकति विदेशको साथीहरूले भन्नुहुँदै थियो अब अलिकति मेयर साम्पाङले कानुनी कारबाहीमा लिएको भए चाहिँ फेरि फेरि पनि त्यस्तो आरोप लाउँदैन भन्दै हुनुहुन्थ्यो नि त।
त्यो त अब
अपहेलना मुद्दा लाग्थ्यो त अस्तिको केसमा त मजाले संविधानको धारा हेरेरै पनि।
अब त्यो त
तपाईँहरू टिममा हुनुहुन्छ, त्यस्तो कहिले सल्लाह परामर्शहरू दिनुहुन्न? तपाईँहरू त अब नजिकै बसेर काम गर्नुहुन्छ। म चाहिँ बालेन शाहको टिममा 2 वर्ष बसेको हुनाले त्यहाँ चाहिँ उहाँले भन्दा नि उहाँको टिमले हेर्नुहुन्छ क्या त्यस्तो कुरा
होला त्यो पनि कि, तर हाम्रो पनि हुन्छ त्यस्तो, नहुने त होइन, हुन्छ।
हजुर। के भन्न चाहनुहुन्छ देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई धरानको तर्फबाट?
देश विदेशमा बस्नुहुने सबै आम दाजुभाइ बाबा आमाहरूलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरूको पनि सपोर्ट हुनु पर्यो होइन।
हजुर,
हामी यत्रो दुःख गरिरहेछौँ, यत्रो दुःख तपाईँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ बाहिरबाट पनि सबैजनाले होइन, देश विदेशबाट पनि तपाईँहरूको सपोर्टले गर्दाखेरि हामीले हाम्रो देश बनाउनलाई हामी पनि लागि परिरहेछौँ। र सदाभार तपाईँहरूको पनि के अरे सहयोगको आवश्यक छ हामीलाई अझै पनि भन्न चाहन्छु।
हेर्नको लागि आउँ, यहाँ के भएको छ? पाइप काट्ने कुन चाहिँ हो त्यो?
दाइ, अनि पाइप काट्ने विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
पाइप काट्ने विरोधीहरूलाई त काकाकुल भएर मरोस् आफै तिनीहरू।
अनि
यो खालको जनताले यत्रो परिश्रम गरेको हेर्नु आओस्।
हजुर हजुर।
अनि तिनीहरूलाई भेटियो भने चाहिँ म जिउँदो खुट्टा बाहिर राखेर टाउको मात्रै राखेर गाड्थेँ। अब के गर्नु, देखिएको छैन।
छैन। अनि
विरोधी चाहिँ विरोधी हो, चिनिएको छ कोही न कोही। हिजो अस्ति त्यहाँ सुवारामा आएर ऊ गर्दाखेरि फोन गर्दैथ्यो, काटी नहाल्नु पर्ने थियो केटा हो भनेर भनेको। हाम्रो खानेपानीको राजुलाई पनि थाहा छ कसले हो त्यो के गरेको, फोन हामीले हेऱ्यौँ।
ए
किन कानुनी कारबाही गर्नुहुन्न तपाईँहरूले?
कानुनी कारबाही अब त्यो झगडा गर्नु आएको किन काटिहाल्नु हुँदैन थियो भनेर भन्यो। खाने पानीको जुन उसलाई इन्जिनियर, सिनियर इन्जिनियर थाहा छ।
मुद्दा लाउँदा हुन्छ त अनि?
अब त्यो कहाँ काटेको के हो, त्यो काट्नुभन्दा पछाडि चाहिँ काटी नहाल्नु पर्थ्यो भन्ने कुरो सुन्यो। कसरी कानुनी कारबाही गर्नु?
अनि
यस्तो हेर्नुहोस् त भिरमा मान्छे गाह्रो गरी बाफरे, घाम पानी नभनी छोरी
अनि यस्तो गाह्रो गरी होइन, घाम पानी नगरिकन पसिनै पसिना, जिउ सबै पसिनाले भरिएको छ।
दाइ, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
ओके, नमस्ते हजुर।
आरामै हुनुहुन्छ?
एकदम आराम।
तपाईँ त बडी बिल्डर जस्तो मान्छे है, यो खासै गाह्रो छैन होला यो पाइप तान्नु।
अनि होइन
होइन, अलिकति जे होस् बोकिएन भने त गाह्रो त खास छैन कि, तर पनि अब यहाँ ठाउँको अवस्था हेरेर हामीले काम गर्नुपर्छ होइन।
हजुर, भिरालो छ है। हजुर,
भौगोलिक।
गाह्रो छैन भनेर जुरुक्क यो पाइप सट्टै उचालेर होइन,
श्रमदातालाई सम्मान गरौँ, दामी लेख्नु भएको रहेछ त।
सट्टै उचालेर बोक्नु पनि लगिन सकिन्छ कि, तर अब यत्रो छ, यो सबैजना मिलेर काम गर्ने हो नि त।
हजुर हजुर, एकदमै हजुर अप्ठ्यारो छ त भिड।
कसैलाई धेर बल छ, कसैलाई थोरै छ होइन, त्यसलाई चाहिँ सबैलाई एकदम भाग बनाएर एउटा एउटा यति यति मात्रै पाइप बोक्दाखेरि तान्दाखेरि पनि तपाईँको सहज रूपले सकिन्छ क्या।
हजुर, हस् दाइ हस्। उनीहरूलाई चाहिँ कस्तो भइरहेछ हौ?
राम्रै भइरहेछ।
स्टुडेन्ट होला है तपाईँहरू त?
हजुर?
स्टुडेन्ट होला है तपाईँहरू त?
स्टुडेन्ट होइन, हामी संस्थाबाट आएको।
संस्थाबाट हो? ओ my God, कस्तो लाग्यो त आज श्रमदान?
आज एकदमै राम्रो लाग्यो।
पहिलोपल्ट होला है?
पहिलोपल्ट यो हो पाइप तान्नु चाहिँ पहिलोपल्ट। पहिला एससी लेख्ने टाइममा नि आएको थियौँ।
पहिले पनि श्रमदान आउनुहुन्थ्यो?
आएको स्कुलबाट ल्याउनु भएको।
म त कहिले देखिनँ त अनि फेरि।
पहिला एससी लेख्ने बेला स्कुलबाट ल्याउनु भएको थियो, हिमाली स्कुल।
ए हजुर,
ए पहिलाको अलिक सजिलो कि अहिलेको सजिलो?
पहिला त सजिलो थियो नि, प्लान्ट मात्रै थियो, अहिले त पाइप तान्नुपर्छ।
ए भने यसपालि चाहिँ ठाउँ पनि अलिक होइन डेन्जर भयो।
ठाउँ अलिक डेन्जर छ।
यस्तो भिडमा
कस्तो लाग्छ हर्क साम्पाङ मेयर साहब?
राम्रो लाग्छ उहाँले अब यस्तो बाटोहरू जस्तै अप्ठ्यारो ठाउँतिर यो श्रम गरेर श्रमदान गर्नुहुन्छ भने राम्रो लाग्छ हाम्रो गाउँको श्रमदान।
हजुर, लास्टै बाठी बुन्नु रहेछ। तपाईँहरूलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा। हजुरको शुभ नाम?
मेरो नाम ममता राई।
धरान कति हो तपाईँहरूको?
5।
कस्तो लाग्यो आज श्रमदान?
साथी धरानी तुलसा
हजुर, राम्रो।
साल्पा सिलिचुङ होला उहाँको, साल्पा सिलिचुङ।
तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम सुम्निमा राई।
यति सानो भएर पनि श्रमदानमा आउनुभयो है?
हजुर, प्राय आइरहेको छौँ भनौँ।
नबिर्सिनु ल अन्त नि
हजुर, ठेला उठेको छैन?
ग्लोभ्सलाई।
छैन, अहिले ग्लोभ्स लगाएर नलाएको भए चाहिँ।
अयो हुन्थ्यो होला होइन,
के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई? यति धेरै अवरत्र खटिराख्नु भएको छ, सानो सानो नानीहरू पनि।
साह्रै सानो सानो नानीहरू हुनुहुन्छ। ए बिस्तारै बिस्तारै
है होसियार गरौँ है।
ल हस् हस् सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुरलाई विशेष त तपाईँको मिडियालाई धन्यवाद दिन चाहन्छु।
हजुर
अब यी काम गर्दैछौँ, भन्नुहोस् के के प्रश्नहरू।
हजुर, हजुरको शुभ नाम?
मेरो प्रताप गुरुङ, धरान 11 निवासी।
धरान 11। तपाईँहरूको त घरमै पुग्ने रहेछ नि त यो पानी।
होइन, हाम्रो घरमासतिर ट्याङ्कीमा झर्छ भनौँ न, ठ्याक्कै हाम्रोलाई ट्याङ्की नै झरो।
होइन, अब तपाईँले यो जलाउने र काट्नेलाई त के भनिदिनुहुन्छ, यसो भनिदिउँ न।
हजुर,
होइन, उहाँ
त्यही त पाइप
दुई चार शब्द
यो जलाउने र काट्नेहरूलाई चाहिँ त्यस्तो कामहरू चाहिँ नगरिदिनु होला।
जलाउनेहरूलाई।
यो भनेको चाहिँ एकदमै हामीले यस्तो मेहनत गरेको छौँ, तपाईँहरूको बाबुआमाले नि यसरी मेहनत गरेको छ, त्यो काम चाहिँ कदापि नगर्नु भन्न अनुरोध गर्दछु।
हजुर,
भरिसक्यो आउनु तान्नु होइन,
अब भरिसक्दो तपाईँहरू नि पाइप बोक्नु आएदेखि एकताल तपाईँहरूलाई पनि यो चेतना आउँदो कि यो पाइप बोक्दाखेरि चाहिँ कति दुःख हुन्छ भनेर।
आइदिएस् त। कतिको गाह्रो हुन्छ होइन। हो
तपाईँहरू जनताहरूले पनि अनुसन्धान गर्नु पर्यो कसले पाइप काट्दैछ,
होइन, पाइप काट्ने त अब त्यो केही अब उयो हुन्छ नि, खटाएको हुन्छ मान्छेहरू। अब तिनीहरूले
पार्टीका झन्डाहरू हुन्।
त्यति भनेपछि चाहिँ बुझिहाल्छ होइन।
होइन, अब पार्टीले त अब अराए पनि त्यो ठिकै छ।
बुझ
अब उहाँहरूलाई चाहिँ चेतावनी छ, नगरिदिनु
हस् हस् हस्,
चेतावनी नगरिदिनु।
हुन अनुरोध गरेको छ हामीले।
यस्तो गाह्रो भइरहेको छ होइन, यस्तो भिड
तान्न
चाहिँ आउनु पर्नु पऱ्यो होइन।
तपाईँहरूको मिडियालाई अहिले भरे म
सेयर गरिदिनु पर्यो है देश विदेश।
अघि ग्रिन टी नै गरेको त सब्सक्राइब त उहाँहरूले।
दाइ, कस्तो फिल भइरहेछ आज श्रमदान?
ठिक छ, मजा आइरहेछ, मजामा आइरहेछ, जोसमा आइरहेछ होइन,
मजा जोसमा नि आइरहेछ।
बिस्तारै बिस्तारै आस्ते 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 आस्ते।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिडबाट चाहिँ श्रमदाताज्यूहरूले चाहिँ होइन पाइप तानिराख्नु भएको छ।
तर यहाँ पछाडि सपोर्ट गर्ने एकजना मान्छे छैन रहेछ।
होइन हजुर, स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, धन्यवाद तपाईँहरूको। जै नै हामीले गरेको काम विश्वमा देखाउनुहुन्छ, मिडियाकर्मीहरूलाई धन्यवाद छ।
हजुर
र यही हो मेरो भनाइ, केही छैन।
हजुर,
विभिन्न देशका विभिन्न पश्चिमबाटसम्म हामीले पाइप सहयोग गर्दैछन् है।
हस् हस् हस्।
त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि गर्नुहोला, धरानवासीले चाहिँ गर्नुहोला भन्ने मेरो अनुरोध छ।
दर्शक हजुर हजुर, दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मेयर हर्क साम्पाङज्यूको टिम चाहिँ आइसक्नु भएको छ अहिले।
हजुर,
साथीभाइ हो,
बिस्तारै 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 तपाईँ जानु आउनु जानु
अब मेयर साहब पनि
हजुर बिस्तारै छोड्दै जाऊँ न। हजुर, अहिले त यहाँ उयो तल मान्छे आउँदैछ नि त।
मेयर साहब चाहिँ यहाँनिर हुनुहुन्छ है साथी। ए बिस्तारै, कम त गाह्रो तपाईँको तल पुगेर आएको, तलै कम त गाह्रो रहेछ तपाईँ। नि तपाईँ चाहिँ गल्नुहुन्न रहेछ मेयर साहब त। छ्या ल ल, यति नठेल्नु पऱ्यो।
खोइ
ब्रेक लाउँदै लानु क्या, ए ब्रेक लाउँदा
खोइ ग्रिन टी ल्याइदिनु भयो अरे मेयर साहबलाई,
ग्रिन टी त अब भरेछ। मेयर साहबलाई चाहिँ खुट्टा पनि दुख्दैन कि क्या भनेको के पैसा यस्तो गाह्रो छ।
भराइ अलिक कडा खेप्नु पर्यो।
हामी अब एक दिन आउनेलाई त यस्तो गाह्रो छ होइन।
कडा
गर्नुहुन्न नि त, भन्नुहुन्न नि त। मेयर सरले पनि दुई चार शब्द यसो बोलिदिनु भएको भए हुन्थ्यो नि हाम्रो क्यामेरामा, तर बोलिदिने गीत दिएको सुन्दा तपाईँको त्यो उयो भनाइ मात्रै सुन्ने हो।
मेयर साहब अलिक बिजीमा हुनुभयो नि त यहाँ।
यहाँ त म त भयङ्कर बिजी छु।
भयङ्कर बिजी छ। ल भयङ्कर बिजी हुँदै गर्नु ल।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मेयर हर्क साम्पाङज्यूको टिम पनि झरिसक्नु भएको छ।
यस्तो
भिर पाखा केही नभनिकन धरान उपमहानगरपालिकाको सबैभन्दा गरिमय पदमा बस्नुहुने मेयर साम्पाङज्यू पनि श्रमदान गर्दै हुनुहुन्छ।
गर्ने हो पुरा जनता।
मेयर साम्पाङ सरको टिममा अब झर्दैछ है।
एकछिन आस्ते आस्ते यहाँ जाम भयो।
ए भाइ आउनुभयो।
कस्तो भयो आज दाईहरूलाई आजको काम?
एकदम रमाइलो। यो हाम्रो दोस्रो टिप्पा।
दोस्रो हो?
हजुर।
आमा साहसी टिम तपाईँहरूको चाहिँ, मैले साहसी दोस्रो टिम है।
हजुर होइन, खाना खानुभयो? छैन।
हामी त खाना खाएर आएको नि।
पर हुनुहुन्छ साथीभाइ।
हाम्रो प्यारे भाइहरूको दोस्रो टिम है। आमामा यो हो नि त वीर गोर्खाली भनेको त।
मान्छेलाई एकचोटि पुगेर आउन त गाह्रो छ, उहाँहरूले दुई दुईचोटि आइसक्नु भयो नि।
दुईचोटि यो सेकेन्ड दोस्रो टिम हो भन्नु।
अनि दोस्रोचोटि पनि।
ओहो, यो तपाईँहरूको चाहिँ एकदम उहाँहरूको चाहिँ एकदम दोस्रो टिममा हालिदिनु पर्यो है।
अनि अघि हामी झर्दा
तपाईँहरूलाई चाहिँ सम्मान गर्नुपर्छ दोस्रो टिम।
सम्मान गर्नुपर्छ नि।
दोस्रो भन्नु, पहिलो एकचोटि पुऱ्याएर यो सेकेन्डचोटि रहेछ, उहाँहरूको चाहिँ दरो हालिदिनु पर्यो।
आयो हजुर हजुर।
कस्तो फिल भइरहेछ सर आज श्रमदान?
फिल त यस्तै त नि, अब के अरे राम्रै भइरहेछ नि। अब के गर्ने के अरे सधैँ आउन पाइँदैन देशको लागि हाम्रो लागि भन्दा पनि पछि हामीभन्दा भए पुस्ताको लागि चाहिँ यो दुःख गरेको हो।
हजुर, यो तपाईँ हाम्रो लागि होइन, देशको लागि हो, जनताको लागि हो। मेयर साम्पाङज्यू त आउनु भएको छ, भावी पुस्ता। तपाईँहरूको त दोस्रो टिम होइन नि? दोस्रै हो। आमा, देश बनाउने धराने जनताहरू।
पहिलो टिम अझै पुग्नु भएको छैन नि तल कति हुन्छ।
दिदी अनि गाह्रो भएको छैन दोस्रो पटक आउँदा?
छैन।
हैट, खतरा हुनुहुँदो रहेछ।
आइए, हामी ब्रोइलर होइन नि त, हामी लोकल भनेन।
दाइ केही बोल्न चाहनुहुन्छ दुई चार शब्द? कस्तो लाग्यो आजको काम तपाईँहरूको श्रमदान?
आजको
एकदम राम्रो।
राम्रो है। हाम्रो दिदी झन् साह्रो साहसी हुनुहुन्छ।
साहसी भाइ, अब के गर्नु, नसके पनि साहस गर्नै पर्यो होइन?
हजुर, देशको लागि होइन, व्यक्तिको लागि होइन।
हो त, व्यक्तिको लागि होइन नि,
आफै नै लागि हो।
धरान उपमहानगरपालिकाको अब हजुर गरिमय पदमा बस्नुहुने मेयर साहब त आउनु भएको छ, जनताहरू हो।
यो त अब हाम्रो लागि मात्रै होइन, हाम्रो आउने पुस्ताहरूको लागि भएको छ। अनि हामी त होइन, उहाँहरूले गरेको छ हामी त।
आइए, ल आउनुहोस् आउनुहोस्। Oh my God, oh my God. होइन पुगेर आइसक्नु भएको हो दिदी?